सो यूहन्नाको पुस्तक 4 अध्यायको 4 देखि लिएर हामी 42 सम्म हेर्नेछौँ। लामो छ, यसलाई गहिरो प्रकारले हामी स्टडी गर्ने प्रयास गर्नेछौँ। आज अलिकति एक्सपोजिटरी हुनेछ, आज अलिकति एक्सपोज गर्नेछौँ हामीले यो 4 अध्यायको 4 देखि। यहाँनिर येशू प्रभु अनि सामरी स्त्रीको बारेमा बताएको छ है। कसको? येशू प्रभु अनि सामरी स्त्रीको बारेमा बताएको छ। सो येशू ख्रीष्टको समयमा इजरायल चाहिँ दुई भागमा थियो। कसको समयमा? येशू ख्रीष्टको समय। वास्तवमा येशू ख्रीष्टको समयभन्दा अगाडि नै 900 बिसीमा I think Israel एउटै थियो दाउदको छोरा सोलोमनको समयसम्म। इजरायलको पहिलो राजा साउल, दोस्रो राजा दाउद, तेस्रो राजा सोलोमन। सोलोमनको समयसम्म इजरायल एउटै राष्ट्र थियो, युनाइटेड। जसरी युनाइटेड किङडम भन्छ, युनाइटेड किङडममा वेल्स आउँछ, नर्दर्न आयरल्यान्ड आउँछ, के अरे इङ्ल्यान्ड आउँछ, अनि अर्को कुन आउँछ? स्कटल्यान्ड आउँछ, होइन, युनाइटेड किङडममा। तर संयुक्त युनाइटेड किङडममा, तर जब इङ्ल्यान्ड मात्रै भन्छ त्यहाँदेखि इङ्ल्यान्डमा लन्डनहरू मात्रै आउँछ, वेल्स आफ्नै छ, स्कटल्यान्ड आफ्नै छ, नर्दर्न आयरल्यान्ड आफ्नै छ। त्यसलाई चाहिँ सबैलाई मिलाएर के गर्छ? युनाइटेड किङडम भन्छ। अनि फेरि ब्रिटेन अर्कै हो फेरि, अनि इङ्ल्यान्ड अर्कै हो। तर धेरैले चाहिँ ब्रिटेन, इङ्ल्यान्ड र युनाइटेड किङडमलाई एउटै भन्नु खोज्छ। त्यसरी नै सोलोमनको समयसम्म इजरायल एउटै थियो, युनाइटेड थियो, मतलब डिभाइड नै थिएन, युनाइटेड थियो, एउटै थियो। तर सोलोमनको समयपछि सोलोमनको छोरा यरुबाबेल जब, सोलोमनको मृत्युपछि यरुबाबेल जब राज्यको लागि सम्हाल्नको निम्ति आउँछ, त्यति बेला इजरायल चाहिँ दुई भागमा बाँडिन्छ। अनि उत्तरी इजरायल र तल के अरे साउदर्न इजरायल, तल कि साउथलाई के भन्छ? दक्षिण इजरायल। र उत्तरी इजरायललाई इजरायल नै भन्छ, अनि त्यसको क्यापिटल चाहिँ सामरी हुन्छ। र दक्षिण इजरायल चाहिँ तपाईँको जुडा हुन्छ, यहुदा, अनि त्यसको क्यापिटल चाहिँ यरुसलेम हुन्छ। अनि त्यसपछि यहाँनिर हेर्न सक्नुहुन्छ, सोलोमनको छोरा यरुबाबेलको समयमा चाहिँ इजरायल दुईटा बाँडिन्छ, एउटा साउदर्न, एउटा नर्दर्न। अनि नर्दर्नलाई चाहिँ इजरायल नै भनेको छ र साउदर्नलाई चाहिँ जुडा भनेको छ। र नर्थ सामरियामा चाहिँ दुईटा जातिहरू बस्थे, एप्रेम र मनस्सेका कुलहरू बस्थे र अनि जुडामा चाहिँ तपाईँको 10वटा कुलहरू बस्थ्यो। अनि त्यसपछि के भयो भने जब यो दुई भागमा विभाजन भयो, अनि येशू ख्रीष्ट जन्मिनुभन्दा 700 वर्ष अघि, अनि होशेको समयमा, होशे अगमवक्ताको समयमा, एज्राको समयमा के हुन्छ भने असुरियनहरू चाहिँ अहिलेको चाहिँ यो तपाईँको मेट के अरे इजिप्ट के अरे सरी इराक पर्छ। अनि असुरियनहरूले चाहिँ के गर्छ भने नर्थ इजरायललाई चाहिँ के गर्छ? आक्रमण गर्छ। अलिकति पृष्ठभूमि बताउँदैछु। आक्रमण गरेर के गर्छ भने त्यहाँको मानिसहरूलाई असुरियामा कैदी गरेर लान्छ र अनि केही मानिसहरू चाहिँ त्यहीँ हुन्छ। अनि असुरियनहरूले के गर्छ भने आफ्नो मानिसहरू लिएर यो ठाउँमा राख्ने गर्छन्। अनि यो ठाउँमा राखेपछि असुरियनहरूले आफ्नो धर्म, आफ्नो मूर्ति पूजा, आफ्नो कल्चर, आफ्नो रिलिजन सबै कुरो लिएर चाहिँ के गर्छ भने सामरियामा, इजरायलमा, माथि इजरायलमा के गर्नु थाल्छ? उनीहरूले प्रभाव पार्नु थाल्छ। अब असुरियनहरूको धर्म, असुरियनहरूको संस्कार अनि असुरियनहरूको स्त्रीहरूले के अरे माथि सामरियाको इजरायलको मानिसहरूसँग विवाह गर्ने, अनि इजरायलका मानिसहरूले असुरियन स्त्रीहरूसँग विवाह गर्ने, अनि मूर्ति पूजाहरू भित्रिनु थाल्छ। तबसम्म तल यहुदियामा चाहिँ मूर्ति पूजाहरू भित्रेको हुँदैन। अनि त्यो भएपछि चाहिँ यो सामरियाको जुन हिब्रू जातिहरूमा चाहिँ के आउँछ, सामरियाको हिब्रू जातिहरूमा चाहिँ मिलावट आउनु थाल्छ। अनि उनीहरूलाई परमेश्वरदेखि बाहेक अरू कसैको आराधना नगर्नु भनेको थियो। अनि परमेश्वरले नियमहरू दिनुभएको थियो। 10 आज्ञामा नियमहरू थियो, कल्चरहरू थियो, होइन? नियमहरू हामीलाई थाहा छ, सिभिल लहरू थियो, अनि तपाईँको मोरल लहरू थियो। मोरल ल र सिभिल लमा पनि के गर्नु थाल्यो? अन्य जातिको लहरूले हस्तक्षेप गर्नु थाल्यो। अनि रिचुअल ल थियो, होइन? रिचुअल ललाई पनि के गर्नु थाल्यो भने, आत्मिकी ललाई पनि के गर्नु थाल्यो भने, इजरायलको आफ्नै आत्मिक एउटा ईश्वरीय ललाई पनि के गर्नु थाल्यो? असुरियनहरूको लले के गर्नु थाल्यो? ओभरस्याडो गर्नु थाल्यो, त्यहाँनिर ढाकछोप गर्नु थाल्यो। त्यसरी गर्दै गर्दाखेरि चाहिँ अब सामरीहरूले चाहिँ 10 आज्ञालाई नमानेर चाहिँ सामरीहरूले चाहिँ अन्य जातिको देवी देवतालाई पुज्नु थाल्यो, अन्य जातिको कल्चरलाई एडप्ट गर्नु थाल्यो। तबसम्म चाहिँ यहुदियाले चाहिँ गरेको थिएन। अनि यहुदिया र सामरियामा चाहिँ के फरक छ भने, यहुदिया र इजरायलको टिचिङमा के फरक थियो भने चाहिँ 10वटा जातिले चाहिँ मोसाले लेखेको पाँचवटा व्यवस्था मात्र नभएर अगमवक्ताको पुस्तक र दाउदले लेखेको भजनको पुस्तकहरूलाई पनि विश्वास गर्थ्यो भने माथि मनश्शे र एफ्रेमको कुलले चाहिँ केवल मोसाले लेखेको पाँचवटा व्यवस्था, जसलाई चाहिँ पेन्टाट्युक भनिन्छ, पाँचवटा व्यवस्थालाई मात्रै मान्थ्यो। तर पाँचवटा व्यवस्थालाई मान्दै गर्दा पनि जब असुरियनहरूले आक्रमण गर्यो, असुरियन कल्चरले, असुरियन रिलिजनले चाहिँ त्यहाँ हस्तक्षेप गरेपछि उनीहरूमा के भयो? अशुद्धता आयो। इजरायलमा अशुद्धता आएपछि यहुदियाकोहरूले अब उनीहरूलाई अन्य जातिको सरह व्यवहार गर्नु थाल्यो। के जस्तो? अन्य जाति सरह व्यवहार गर्नु थाल्यो, अछुत व्यवहार गर्नु थाल्यो। त्यही कारणले गर्दा सामरी र येशू ख्रीष्टको समयमा हामी त्यो मजाले देख्न सक्छौँ कि येशू ख्रीष्टको समयमा देख्न सक्छौँ कि सामरी र यहुदिया बिचमा चाहिँ न विवाहबारी हुन सक्थ्यो, न के अरे, पानी नै अशुद्ध थियो, एकदम सानो जात भनेर हेर्थ्यो। यहुदियाकोहरूले चाहिँ सामरीहरूलाई चाहिँ सानो जात, अशुद्ध जात भनेर हेर्थ्यो। तर जब हेर्छ भने चाहिँ अब्राहमकै सन्तानहरू हो, याकुबकै सन्तानहरू हो, मनश्शेका कुलकाहरू हुन्। तर उनीहरूले जब सामरीहरूले चाहिँ जब अन्य जाति देवी देवतालाई पुज्न थाल्यो, अन्य जातिसँग विवाह गर्न थाल्यो, त्यसपछि उनीहरू अशुद्ध भए। र अब सामरिया र यहुदिया बिचमा कुनै प्रकारको के छैन, कुनै प्रकारको कम्युनिकेसन छैन। अनि एकदमै हेट गर्ने यहुदीहरूले चाहिँ, जुडाकोहरूले चाहिँ एकदमै हेट गर्ने रिलिजियसली, अनि कुनै कुनै कुरामा पनि उनीहरूले सरोकार राख्दैन थियो। अनि येशू ख्रीष्ट चाहिँ यहुदियामा जन्मिनु भयो, इजरायलमा होइन, तर येशू ख्रीष्ट चाहिँ यहुदामा जन्मिनु भयो, सामरियामा होइन, इजरायलमा होइन। त्यो समयमा दुई भाग थियो, होइन? यहुदामा जन्मिनु, यहुदाको बेथलेहेममा जन्मिनु भयो येशू ख्रीष्ट। अनि यहुदाको क्यापिटल चाहिँ त्यतिखेर चाहिँ यरुसलेम थियो, अनि इजरायलको क्यापिटल चाहिँ सामरिया थियो। येशू ख्रीष्ट यहुदामा जन्मिनु भयो। अनि हामी यहाँनिर हेर्छौँ भने यहाँनिर तपाईँले बेथानीहरू देख्नुहुन्छ, जेरुसलेमहरू देख्नुहुन्छ, बेथलेमहरू देख्नुहुन्छ, हेब्रोनहरू देख्नुहुन्छ। अनि यहाँ चाहिँ सामरी छ। अनि फेरि माथि जानु भने गालिली कफर्नुमहरू देख्नुहुन्छ। यो गालिली कफर्नुम चाहिँ फेरि यहुदा नै हो। जसरी तपाईँले युएईको म्याप कति थाहा छ, म चाहिँ एकदम मलाई मनपर्छ म्यापहरू रिसर्च गर्नु। म सानैदेखि होइन एकदम, मलाई लगभग अहिले पनि तपाईँलाई आँखा चिम्लेर म 100वटा भन्दा बढी कन्ट्रीको नामहरू बताइदिन सक्छु। अनि फोटोहरू के अरे कलरहरू हेरेर तपाईँको के भन्छ म्याप, के भन्छ फ्ल्यागहरू हेरेर पनि बताउन सक्छु। मलाई एकदमै इन्ट्रेस्ट छ। जसरी दुबई युएईमा हेर्नुपर्छ भने युएईमा हेर्नुहुन्छ भने ओमान के अरे फुजेरा एउटा स्टेट हो। अनि फुजेरा बिचमा एउटा के छ भने नि फुजेरा बिचमै ओमान छ, ओमान बिचमै फेरि युएई पनि छ। हेर्नुहोस् त, युएईको भित्र ओमान छ, ओमानको भित्र पनि युएई छ। त्यसरी नै सामरिया भयो, बिचमा तपाईँको सामरिया भयो, सामरियादेखि माथि गयो भने फेरि यहुदा पनि छ। हेर्नुहोस्, जसरी अब त्यसलाई अझै बुझाउनुको लागि 1947मा जब इन्डिया डिभाइड भयो, पाकिस्तान र के भयो, इन्डिया भयो 1947मा। अनि पाकिस्तान चाहिँ के भयो भने इस्ट पाकिस्तान र वेस्ट पाकिस्तान भयो। इस्ट पाकिस्तान चाहिँ अहिलेको बङ्गलादेश, वेस्ट पाकिस्तान चाहिँ अहिलेको पाकिस्तान। तर बिचमा के भयो? इन्डिया भयो। अब वेस्ट पाकिस्तानबाट इस्ट पाकिस्तान आउनुको लागि के गर्नु पर्थ्यो? इन्डियाबाट जानु पर्थ्यो। तर इन्डियाले त्यो समयमा बाटो नदिएकोले गर्दा, प्लेन नहुँदै गर्दा उनीहरू कहाँबाट जानु पर्थ्यो? उनीहरू कि त घुमेर त तलबाट समुद्र भएर यस्तो के अरे समुद्र भएर तल श्रीलङ्काबाट बङ्गलादेश जानु पर्थ्यो, इस्ट पाकिस्तान आफ्नै देशमा, या त उताबाट काजाकिस्तान हुँदै, तुर्कमेनिस्तान हुँदै, होइन, यस्तो हुँदै रसिया हुँदै, चाइना हुँदै, उताबाट इन्डोनेसिया हुँदै, म्यानमार हुँदै झरेर चाहिँ यहाँ बङ्गलादेशमा आउनु पर्थ्यो। कति लामो घुम्नु पर्थ्यो, किनकि बिचमा इन्डिया थियो। एक्ज्याक्टली त्यसरी नै यहुदाकोहरू आफ्नै ठाउँ गालिलमा जानुको लागि चाहिँ सिधा जानुपर्ने, तर उनीहरू सिधा जाँदैन थियो, यही बाटो, यो बाटो जानुपर्ने, जाँदैन थियो। किनभने उनीहरूले त्यो ठाउँमा खुट्टा टेक्ने बित्तिकै सबैभन्दा पहिला उनीहरूले आफूलाई अशुद्ध मान्थे, आफूलाई नै सबैभन्दा पहिला आफूलाई नै अशुद्ध मान्थे। दोस्रो कुरा, सामरियाकोहरूले नै उनीहरूलाई ढुङ्गाले हानिदिन्थ्यो।
मारि पनि दिन्थ्यो, खतरा थियो। पहिलो कुरो त उनीहरू आफै अशुद्ध हुने अनुभव गर्थ्यो, हामी अशुद्ध हुन चाहँदैनौँ। बरु उनीहरू यो पेरिया भन्ने ठाउँबाट यस्तो घुमेर चाहिँ तपाईँको यहाँबाट चाहिँ यसरी जान्थ्यो, पुरै घुमेर जानु उनीहरू तयार थियो। यहाँनिर जियो पोलिटिकल एकदमै इस्यु थियो, रिलिजियस इस्यु थियो, सबै कुरोको इस्यु थियो। अनि यो चाहिँ तपाईँको 700 वर्षसम्म चलिबस्यो। कति वर्ष? 700 वर्षसम्म। अनि गएको 2 हप्ता अगाडि हामीले वचन सुन्यौँ कि क्षमा दिनु नसक्दै गर्दाखेरि चाहिँ हृदयमा चोट हुन्छ, त्यो चोट चाहिँ निको हुन सक्दैन। अनि आफ्नै जातिमा पनि यहाँ के थियो, क्षमा थिएन यहाँनिर। अनि क्षमा नभएकोले गर्दाखेरि चाहिँ उनीहरू दुई जाति, दुई एउटै बुबाको सन्तान हो, याकुबको सन्तानहरू, इजरायलको एउटै बाबुको सन्तानहरू बिचमा लडाइँ छ यहाँनिर, क्षमा नदिन सकेको कारणले गर्दा। जब 500 एडीमा, 500 एडीमा, 500 बिसीमा, येशू ख्रीष्ट भन्दा अगाडि 500 बिसीमा, 700 बिसीमा असुरियनहरूले इजरायललाई आक्रमण गर्यो। 527 बिसीतिर जब बेबिलोनीहरूले जब यहुदालाई आक्रमण गरे, तब जब यहुदीहरू फेरि फर्केर आए, त्यतिखेर सामरियाकोले आएर भन्छ, हामी तपाईँहरूको मन्दिर बनाउनु हेल्प गर्छौँ भनेको छ एज्राको पुस्तक 4 अध्यायतिर। त्यतिखेर के भन्छ भने यहुदियाकोहरूले भन्छ कि तिमीहरूले हामीलाई हेल्प गर्नु पर्दैन, तिमीहरू अशुद्ध जातिहरू हो। उनीहरू चोट पुगेको थियो, यहुदाकोहरूले यति बेसी चोट दिएको थियो उनीहरूलाई, उनीहरूले गल्ती गरेको थियो होइन, उनीहरूले गल्ती गरेको थियो अन्य जातिहरूसँग विवाह गरेर, तर उनीहरूको मिस्टेकलाई चाहिँ यहुदाकोहरूले चाहिँ क्षमा गर्न सकेन। अनि धार्मिक आध्यात्मिक रूपमा हेर्नु पर्दाखेरि यहुदियाकोहरू ज्ञानी थियो, किनकि यहुदियाकोहरूले भजन सङ्ग्रह पनि पढ्नु पाउँथ्यो, पढेको थियो, बुझ्थ्यो। अनि यहुदियाकोहरूले जति पनि अगमवक्ताको पुस्तकहरूमाथि विश्वास गर्थ्यो। So theologically they were very high, अहिलेको भाषामा भन्नुपर्दै गर्दाखेरि होइन, बाइबल भयङ्कर पढेको व्यक्तिहरू थियो। अनि 10वटा जाति त यहीँ थियो, यहुदामै थियो। सानो मनश्शे र एफ्रेम सानो कुलहरू चाहिँ त्यहाँ बस्थ्यो। यो 10वटा जातिले चाहिँ त्यो जातिलाई क्षमा गर्न सक्नु पर्थ्यो होइन। सो क्षमा गर्नु नसक्दै गर्दाखेरि चाहिँ सामरियाको हृदयमा चाहिँ यहुदीप्रति चाहिँ चोट पुगेको थियो। अनि जुन क्षमा दिनु नसक्दै गर्दा चोट पुगेको कारणले गर्दा चाहिँ एउटै बाउको सन्तानहरूमा डरलाग्दो विभाजन थियो, जसको फाइदा चाहिँ अन्य जाति राष्ट्रहरूले उठाइरहेको थियो। सोलोमनको समयसम्म इजरायललाई कसैले पनि आक्रमण गर्न सकेन मेरो प्रिय। तर जब सोलोमनपछि राहाबाम र यरोबामको शासनकाल आयो, दुष्ट राजाहरूको अनगन्ती उदय यो दुईटा राष्ट्रबाट भएको छ। हातमा गनेर मात्रै दुईजना हो कि कतिजना राजा मात्रै परमेश्वरको भय मान्ने थियो, हिजकिया राजा अनि केही एक दुईजना राजा, सबै दुष्ट राजा। हेर्नुहोस्, उनीहरूको अहम, उनीहरूको घमण्ड, उनीहरूले क्षमा दिनु नसक्दै गर्दा, प्रेम गर्नु नसक्दै गर्दै गर्दा त्यहाँनिर बिटरनेस आएको छ, अफेन्स आएको छ। अनि कसले आक्रमण गर्न थाल्यो हेर्नुहोस् त, इभन साउलको समयमा, दाउदको समयमा, सोलोमनको समयमा बाहिरको राष्ट्रले आक्रमण गर्न सकेन। तर जब सोलोमनपछि जब राष्ट्रहरू अरू फेरिए, त्यहाँनिर असुरियनहरूले, बेबिलोनीहरूले, अरू जातिहरूले, पछि गएर येशू ख्रीष्टको समयमा रोमले पनि आक्रमण गर्यो, रोमले राज्य गर्न थाल्यो। जब मण्डलीमा क्षमा हुँदैन, जब मण्डलीमा प्रेम हुँदैन, शैतानले आक्रमण गर्छ त्यो मण्डलीलाई। अनि को भिक्टिम हुन्छ? मण्डलीका विश्वासीहरू नै भिक्टिम हुन्छ। शैतानले मण्डलीको दुष्टले, अन्धकारको शक्तिले मण्डलीलाई के गर्ने गर्छ? नोक्सानी पुर्याउने गर्छ। तपाईँ अनि मैले कसैलाई क्षमा नदिँदै गर्दा लाग्छ कि मैले ठिक गरेँ, तर मेरो प्रिय, तपाईँ अनि मैले कसैलाई क्षमा दिँदै गर्दा मैले अस्ति नै भने उसको के हुन्छ तर थाहा छैन, तर हाम्रो चाहिँ डाउनफल सुरु हुन्छ। तर हामी कसैलाई क्षमा दिँदै गर्दा एउटा व्यक्तिलाई हामीले आजाद गर्छौँ भने त्यो व्यक्ति चाहिँ अरू कोही नभएर त्यो व्यक्ति चाहिँ तपाईँ अनि म आफै हुन्छ भन्ने कुरा। आमेन। सो यो दुई जातिमा आफ्नै भाइहरूमा क्षमा दिनु नसक्दै गर्दा डरलाग्दो दुर्घटनाहरू घटिरहेको थियो। तर एकजना व्यक्तिको आवश्यकता थियो, जो व्यक्तिले चाहिँ दुई जाति, दुई आफ्नै भाइहरूलाई चाहिँ मिलाउनु पर्ने थियो।
अनि त्यो व्यक्ति चाहिँ येशू ख्रीष्ट हुनुहुन्थ्यो। आमेन। बाइबलले भन्छ, धन्य मेलमिलाप गराउनेहरू, तिनीहरू परमेश्वरका पुत्र कहलाइनेछ। त्यो चाहिँ येशू ख्रीष्टले डाँडामा उपदेश दिनुभयो। अनि त्यो वचनलाई येशू ख्रीष्टले पहिलो येशू ख्रीष्टले नै पुरा गर्नुभयो। येशू ख्रीष्टले मिलापको सेवा गर्नुभयो दुई जातिमा। धन्य मेलमिलाप गराउनेहरू, तिनीहरू परमेश्वरको पुत्र कहलाइनेछ। येशू ख्रीष्ट जब बप्तिस्मा लिएर निस्किनु भयो, परमेश्वरले भन्नुभयो, "यिनी मेरो प्यारो पुत्र जससँग म प्रसन्न छु।" अनि पुत्र भन्नुभयो, पुत्रको जिम्मेवारीलाई येशू ख्रीष्टले पुरा गर्नुभयो। अनि यूहन्नाको पुस्तक 4 अध्याय चाहिँ बिगिनिङ अफ जिजस मिनिस्ट्रीको, येशू ख्रीष्टको सेवकाईको सुरुवात मात्रै भएको थियो। 2 अध्यायमा येशू ख्रीष्टले काना सहरमा विवाहमा त्यो पानीलाई दाखमद्यमा परिवर्तन गर्नुभयो। 3 अध्यायमा येशू निकोदेमससँग भेटघाट हुनुभयो र 4 अध्यायमा येशू ख्रीष्ट अब सामरिया, उहाँ गालिल जाँदै हुनुहुन्छ। उहाँलाई जानुपर्ने गालिल हो, तर बाइबलले भन्छ उहाँ सामरीबाट भएर जानुपर्ने थियो। 4 अध्यायले भन्छ, हेर्नु, 4को 4ले भन्छ, नेपालीमा के लेखेको छ हेर्नुहोस्। 4को 4ले भन्छ, उहाँलाई सामरियामा भएर जानु पर्थ्यो भनेको छ। यहाँ साधारण लेखेको छ, उहाँलाई सामरियामा भएर जानु पर्थ्यो भनेको छ। तर जब एनआइभी बाइबल, न्यू इन्टरनेसनल भर्जनमा तपाईँले हेर्नुहुन्छ भने त्यहाँनिर भनेको छ, न्यू इन्टरनेसनल भर्जनले भनेको छ, देखाउनुहोस् त, Now he had to go through Samaria. के भनेको छ? नाउ, अहिले नै, भोलि होइन, पर्सि होइन, येशू ख्रीष्ट क्रुसमा मर्नुभन्दा केही दिन अगाडि होइन। इनफ्याक्ट जोनको पुस्तकलाई हेर्छौँ भने ट्राभलिङ मिनिस्ट्री चाहिँ स्टार्ट भएको छ अब सामरियाबाट, मिसनरी मिनिस्ट्री येशूको। अब येशू गालिलमा जानुपर्ने थियो। हरेक यहुदियाको मानिसहरू चाहिँ गालिल जानुको निम्ति चाहिँ यताबाट जानु पर्थ्यो। तर येशू ख्रीष्टले चाहिँ भन्नुभयो, म गालिल जानु छ, तर मलाई सामरिया नै भएर जानुपर्ने छ। नाउ भनेको छ। नाउलाई ग्रिकमा डाई भन्ने, इडाई अथवा डाई दुईटा शब्दलाई प्रयोग गरिएको छ। सो नाउले के बताउँछ भने अर्जेन्सी बताउँछ। It is necessary, एकदमै जानै पर्ने छ उहाँलाई अब अहिले नै। He had to go through भनेको छ, उहाँलाई त्यो बाटो भएरै जानुपर्ने थियो। अब येशू ख्रीष्ट त्यो ठाउँबाट भएर जाँदाखेरि धेरै खतराहरू छ, मानिसहरूले उनलाई आक्रमण गर्ने। दोस्रो कुरा, येशूले सेवकाई मात्रै सुरु गर्दैछ, अब रिपुटेसनको कुरा छ। आज धेरैचोटि चर्चमा कस्तो हुन्छ है, मैले त्यो धेरैपल्ट फेस गरेको छु। म नाम भन्दिनँ, अस्ति एउटा चर्च गएको म उता ट्राभल गर्दै गर्दा, अनि त्यहाँको चर्चको पास्टरले मलाई कफी खानु बोलायो। अनि म कफी खानु गएँ, अनि उहाँले मलाई के भन्नुभयो भने, मलाई अर्कैले होस्ट गरेको थियो मलाई, अनि हामीलाई होस्ट गरेपछि हामी त्यो होस्ट गर्नेको सबमिसनसिपमा बस्नुपर्छ। आज मलाई एकजनाले मेसेज गरेको थियो, मेरो एकदम सानैको साथी, अनि उहाँले भन्नुभयो, "तपाईँ नोभेम्बरमा आउँदै हुनुहुँदो रहेछ, मेरो घरमा एक दिन बसिदिनुहोस्" भन्नुभयो। अनि मैले भने, मलाई कसैले होस्ट गर्दैछ, उहाँले मेरो आइटिनेरी फिक्स गर्नुभएको छ, सो म सबमिट हुनुपर्छ मैले भन्दै थिएँ। सो अस्ति म एउटा जग्गामा जाँदै गर्दै गर्दा अनि मलाई, म त्यो ठाउँमा छु भन्ने कुरा थाहा भएपछि उहाँले मलाई कफी खानु बोलाउनु भयो। अनि मैले जसले मलाई होस्ट गर्नुभयो उहाँलाई मैले भने, मलाई बोलाउनु भएको छ। अनि म कफी खानु गएँ। अनि कफी खानु गएँ, अनि कफी खाएपछि उहाँले भन्नुभयो, "तपाईँको भोलिको सेड्युल के छ?" म त नर्मली भन्दै, मेरो सेड्युल यस्तो। "ए, तपाईँको यो सेड्युल खाली रहेछ, हाम्रो चर्चमा तपाईँले सेवकाई गरिदिनुहोस् न 2-3 घन्टा, हामी युथहरूलाई बोलाउँछौँ।" अनि मैले होस्टलाई के भनेँ भने, म तपाईँलाई कन्फर्म पछि दिन्छु, मेरो होस्टलाई सोधेपछि। अनि मेरो होस्टले के भन्नुभयो भने, त्यो पास्टरलाई चाहिँ सबै चर्चकोले रिजेक्ट गरेको छ है, तपाईँ त्यो चर्चमा जानु भने तपाईँको रिपुटेसन राम्रो छ अहिले। अनि हामी त प्लान गर्दैछौँ यो डिस्ट्रिक्टभरिकोले त चर्चहरू मिलेर तपाईँलाई बोलाउने, तपाईँ त्यो चर्चमा जानु भने त तपाईँले त्यो डिस्ट्रिक्टभरिकोले बोलाउँदैन, बुझ्नुभयो नि? अनि म एउटा व्यक्तिको अन्डरमा भएकोले गर्दाखेरि म जानु मिल्दैन। तर हेर्नुहोस् त्यहाँ कस्तो डर छ, आज त्यस्तै छ नि, होइन? मलाई यहाँनिर एकजनाले, जब मैले केही समय अगाडि मैले केही प्रभुको दासलाई बोलाएँ अनि मेसेजहरू आयो, तपाईँले त उहाँलाई बोलाउँदै हुनुहुँदो रहेछ त, उहाँको रिपुटेसन त राम्रो छैन त, याद गरेर मान्छे बोलाउनुहोस् है, बल्ल बल्ल बढ्दै गरेको मिनिस्ट्री फेरि डाउनफल हुन सक्ला नि है। अब यहाँ येशू ख्रीष्टको सेवकाई जस्ट सुरु हुँदैछ, सुरु मात्रै हुँदैछ। उहाँ चाहिँ खास गरी रिपुटेड पर्सनकोमा जानुपर्ने रिकमेन्ड पाउनको निम्ति।
होइन, रिकग्नाइज पाउनुको निम्ति। तर येशूको सेवकाई कस्तो अचम्मको के, हाम्रो सेवकाई बढ्नको निम्ति हामी रिकग्नाइज रिपुटेड पर्सनहरूसँग जोडिने प्रयास गर्छौँ, ताकि उसको सेवकाईले गर्दाखेरि, उसको नामले गर्दाखेरि चाहिँ मेरो सेवकाई बढोस्, होइन? रिकमेन्डेसन चाहिन्छ नि त, भ्यालिडेट हुनु पऱ्यो नि त है। तर यहाँ येशू हेर्नुहोस् त कस्तो ठाउँमा जाँदै हुनुहुन्छ। ठुलो रिस्कलाई लिनुभएको होइन येशूले, उहाँले मिनिस्ट्रीको रिस्कलाई लिनु हुँदैछ। सिनारीहरूलाई बुझ्नुहोस्। आफू अशुद्ध हुने कुरा छ त्यहाँनिर। दोस्रो कुरा, अब त्यहाँनिर येशू ख्रीष्टको ज्यान पनि जान सक्ने कुरा छ, कस्तो रिस्कलाई लिनुहुँदैछ। अनि तेस्रो कुरा तपाईँलाई थाहा छ, येशू ख्रीष्ट किन जानुभएको त्यहाँनिर? ठुलो क्रुसेड गर्न जानुभएको होइन। ठुलो क्रुसेडहरूले चाहिँ अर्गनाइज गरेर होस्ट गरेर चाहिँ उहाँ चाहिँ स्पिकर, चिफ स्पिकर भएर जानुभएको होइन। तर येशू ख्रीष्ट त्यहाँनिर एकजना व्यक्तिलाई भेट्न जाँदै हुनुहुन्छ। अनि त्यो व्यक्ति पनि सामरियाको, इजरायलको ज्ञानी मानी रिपुटेड, पुरा समाजले मानेको व्यक्ति होइन, तर व्यभिचारिणी स्त्रीलाई भेट्नु जाँदै हुनुहुन्छ। बुझ्दै हुनुहुन्छ? येशू ख्रीष्टको सेवकाई पहिलोपल्ट सुरु हुँदैछ, अशुद्ध ठाउँमा जाँदै हुनुहुन्छ, खतरनाक ठाउँमा जाँदै हुनुहुन्छ। अनि ज्ञानी मानिसलाई भेट्नु होइन, नाम चलेको मानिसलाई पनि भेट्नु होइन, तर व्यभिचारिणी स्त्रीलाई भेट्न जाँदै हुनुहुन्छ। हो, यो चाहिँ मिनिस्ट्री हो कि मेरो प्रिय। अहिलेको समयमा सेवकाई, मैले अस्ति भन्दै थिएँ नि, समटाइम सेवकाई गर्ने चाहना बोक्नु नि डेन्जर भएको छ। हो, खतरा। अहिलेको जवानहरूलाई सेवकाई गर्नु किन मनपर्छ थाहा छ? किनकि अहिलेको जेनेरेसनको के अरे जवानहरूले चाहिँ ब्याकग्राउन्डमा पछाडि ठुलो एलइडी मात्रै देख्छ होइन, के अरे गिटार चाहिन्छ, के को अरे टेलरको अरे, खतरा खतरा ग्याजेटहरू, टाई लगाएको, स्पोन्सरहरू आएको, त्यही कारणले गर्दा सेवकाई गर्ने चाहना हुन्छ। तर येशू ख्रीष्टको त्यो चाहना थिएन। जब हाम्रो 2004मा जब हाम्रो ग्रेजुएसन भयो, अनि हामी 15जना साथीहरू थियौँ, अनि चार चारजना, पाँच पाँचजना, तिन तिनजना साथीहरू छुट्याइदियो। अनि मसँग चाहिँ हामी तिनजना पढेको थियौँ, चारजना पढेको थियौँ, म ए तिनजना पढेको थियौँ, म, मेरो साथी प्रवीण भन्ने अनि मेरो साथी सामेल भन्ने पढेको थियौँ। अनि साह्रै मिल्ने साथी प्रवीण साह्रै मिल्ने, सामेल पनि साह्रै मिल्ने। अनि हामीलाई नाम्ची डिस्ट्रिक्टमा पार्यो। We were so excited, wow. अनि हामीले भन्यौँ ल, हामीलाई 700 रुपियाँ दिएको थियो त्यतिखेर, तिनजनाको गरेर 2100 भएको थियो। एकजनाले स्टोभ किन्ने, एकजनाले प्लेट किन्ने, अनि हामीले सेड्युल पनि बनाउनु थाल्यौँ, यो यो गर्ने। नाम्चीमा राख्छ या दामी छ नाम्ची होइन, शीतल ठाउँ पनि जोरथाङ होइन, घुम्ने ठाउँ पनि छ, रक गार्डनहरू मजा आउँछ। अनि सबैजनाले उयो गर्यो। तर जब हामी जसै नाम्ची पुग्यौँ, हाम्रो डिस्ट्रिक्ट पास्टर साइलो सुब्बा हुनुहुन्थ्यो, उहाँको घरमा पुग्यौँ, जुलाईको महिना थियो। रोशन भाइ तिमी चाहिँ खमारे जानुपर्छ अरे, कहाँ जिन्दगीमा नसुनेको नाम खमारे। अनि दुईजना चाहिँ भनेको त नाम्ची पर भन्ज्याङमा अरे। अनि भन्ज्याङ चाहिँ राम्रो ठाउँ छ, नाम्चीदेखि अलिकति पर 9 किलोमिटर हो। तपाईँहरू सिक्किमबाट हुनुहुन्छ भने तपाईँलाई थाहा छ। अनि खमारे चाहिँ कहाँ भन्दै गर्दाखेरि चाहिँ अब त्यो चाहिँ एकदमै विकट ठाउँ हो। गाडी हेर्नुको लागि पनि त्यतिखेर चाहिँ पारिपट्टि हेर्नु पर्थ्यो, किर्ने खोला, सिलिगुडी टु गान्तोक जाने गाडीहरू मात्रै देख्नु पाउँथ्यो। सेवकाई त्यहाँबाट सुरु भयो। सो येशू ख्रीष्टले सेवकाई कहाँबाट सुरु गर्नुभयो हेर्नुहोस् त, सामरियाबाट सुरु गर्नुभयो। येशू ख्रीष्टले चाहनुभएको कहाँ गर्न सक्नुहुन्थ्यो? येशू ख्रीष्टको इनफ्याक्ट सेवकाईकै कुरा नगरौँ न, येशू ख्रीष्ट यहुदामा जन्मिनु सक्नुहुँदैन थियो, हेरोदको घरमा जन्मिनु सक्नुहुन्न थियो, तर साधारण कार्पेन्टरको घरमा जन्मिनु भयो। येशू ख्रीष्टलाई सबै थाहा छ, परमेश्वरलाई सबै थाहा छ। परमेश्वरले येशू ख्रीष्टलाई जन्माउनको निम्ति के त्यो समयको 5 स्टार होटलहरू अर्गनाइज एरेन्ज गरिदिन सक्दैन थियो? सक्थ्यो। किन? त्यसको पछाडि एउटै उद्देश्य छ कि येशू ख्रीष्टले मानिसको हृदयलाई, मानिसको भावनालाई बुझ्न सकोस्। अनि येशू ख्रीष्ट सामरियाबाट भएर जानुभयो। मैले भन्दै थिएँ अहिलेको जवानहरू सेवकाई गर्न चाहन्छ, किनकि उनीहरूले सोसियल मिडियामा देखेको छ नि त मिनिस्ट्रीको त्यो माथिको लेभलहरू, तर त्यो सेवकाईहरू टिक्दै टिक्दैन जब ऊ ग्राउन्डेड छैन भने है। त्यही कारणले गर्दा हाम्रो सेवकाई कालान्तरसम्म जानुको लागि हामी ग्राउन्डेड हुनुपर्छ। परमेश्वरको वचनमा हामी जरा गाडेको हुनुपर्छ। दोस्रो कुरा, दुःख कष्टलाई एक्सेप्ट गरेको हुनुपर्छ। प्रभु, तपाईँलाई धन्यवाद, तपाईँले मलाई टाई दिनुभयो भने पनि धन्यवाद, हाफ प्यान्टमै सेवकाई गर्नु पाए पनि धन्यवाद है। हिजो मैले गन्दै थिएँ, मेरो ऱ्याकमा मेरो 14वटा सुट भएछ। आमेन, हालेलुया। 14वटा सुट भएछ। आज नयाँ सुट ल्याएर आएको छु, भोलि अर्को नयाँ सुट ल्याएर आउँछु। तर तपाईँले यो नयाँ सुट लगाएको पास्टर रोशनलाई देख्दै हुनुहुन्छ होला। आजभन्दा 23 वर्ष अगाडि त्यही पास्टर रोशनले होइन एउटा जुत्ता चाहिँ 3 वर्षसम्म लगाएको पनि छ सेवकाईमा, पानी पसेको पनि छ है। एउटै सर्टलाई चाहिँ लगायो, दिनभरि लगायो, बेलुका धोयो, सुकायो, बिहान त्यही लगाएर हिँडेको पनि छ। अनि जसले गर्दा चाहिँ परमेश्वरले आज मलाई यो ठाउँमा राख्नु भएको छ। हालेलुया। त्यही कारणले गर्दा भनेको छ नि, दुःखमा नमात्तिनु, सुखमा नआत्तिनु। सो परमेश्वरले मलाई दुःखमा पनि लिएर जानुभयो, म कहिले मात्तिनँ। सुखमा लिएर जानुभएको छ, म अझै पनि मात्तिदिनँ, आत्तिदिनँ र मात्तिदिनँ पनि। मैले पास्टर न्यामालाई भन्दै थिएँ हिजो है, निरज के क्रिस पनि यहीँ छ सालो। अनि मैले भन्दै थिएँ, 1 तारिक स्यालेरी आएर 2 तारिक स्यालेरी सकिँदा पनि 30 दिनसम्म म हाँस्ने मान्छे हो भन्दै थिएँ मैले। तर समटाइम हाम्रो गोजीमा पैसा नहुँदा हाम्रो मुड स्विङ हुन्छ जान्छ होइन। पैसा नहोस् त इरिटेसन हुन थाल्छ। बरु ननिदाउँदा इरिटेसन हुँदैन होला, तर पैसा नहुँदा चाहिँ इरिटेसन, एङ्गरनेस, मुड स्विङ हुने कुरा चाहिँ पैसाले गर्छ के। तर जो व्यक्ति यो बाटोबाट भएर गएको छ, उनीहरूलाई मुडले, उनीहरूलाई केही कुराले पनि उनीहरूलाई प्रभाव गर्दैन। सो यस अलिकति एक्सप्लेनेसन बेसी भयो होला है। सो येशू ख्रीष्ट चाहिँ यो ठाउँबाट भएर जानुभयो किन? एउटा स्त्रीलाई भेट्नको निम्ति। अनि जुन स्त्रीबाट चाहिँ यहुदा र इजरायलमा ठुलो मिलाप आउनेवाला थियो। बाइ the way, आजको वचनको टपिक चाहिँ छ, आजको वचनको टपिक अलिकति सुसमाचार याद छ, लगाइदिनुहोस् त। Eyes open, the harvest is ready. Amen. आँखालाई उठाउनुहोस्, आँखालाई खोल्नुहोस्, किनकि फसल तयार छ। आमेन। येशू ख्रीष्ट, now he had to go through the Samaria. त्यसको मतलब चाहिँ सामरियामा फसल पाकिसकेको छ। आमेन। सामरियामा फसल पाकिसकेको छ। यदि तपाईँ परमेश्वरबाट बोलाइएको व्यक्ति हुनुहुन्छ, यदि तपाईँ परमेश्वरको खेतबारीको दागबारीको तपाईँ एउटा गोठालो हुनुहुन्छ भने, तपाईँलाई लाग्छ भने परमेश्वरको फसल पाकिसकेको छ भन्ने लाग्छ भने, तपाईँ अनि मैले रिस्क उठाउनै पर्छ। तपाईँ अनि मैले कष्ट उठाउनै पर्छ। तपाईँ अनि मैले कम्फर्ट जोनलाई छोड्नै पर्छ। मेरो प्रिय, चर्चमा 200 जना विश्वासी भयो भन्दैमा हामीले हार्भेस्ट बटुल्न सक्यौँ होइन। संसारमा मानिसहरू मरिरहेको छ। मेरो प्रश्न तपाईँलाई छ, आजसम्म तपाईँले कतिजनालाई सुसमाचार सुनाउनु भयो? कतिजनालाई तपाईँले ग्रहण गराउनु भयो? आजसम्म तपाईँले कतिजनालाई चर्चमा आउनको निम्ति तपाईँले उनीहरूलाई निमन्त्रणा दिनुभयो? हेर्नुहोस्, फसल पाकिसकेको छ। बाइबलले भन्छ, आँखालाई उठाऊ, आँखालाई खोला, हेर, किनकि फसल पाकिसकेको छ। आमेन। जसको आँखा बन्द भएको छ, तिनीहरूले फसल पाकेको देख्दैन। अनि उनीहरूले फसल पाकेको नदेखिसकेपछि उनीहरूले रिस्क लिँदैन, उनीहरू चुपा लागेर बस्छ। आज धेरै विश्वासीहरूको काम चर्च आउने जाने मात्रै भएको छ, किनकि उनीहरूको लागि के लागेको छ? 4 दिन बाँकी नै छ। जसरी येशू प्रभुले भन्नुभयो चेलाहरूलाई, चेलाले आएर भन्छ, गुरुजी, यहाँ हेर्नुहोस् त, 34 पदतिर होला, मलाई पठाउनेको इच्छा पुरा गर्नु नै मेरो भोजन हो। के तिमीहरू भन्दैनौ आज 4 महिना बाँकी छ? अल्छीहरूले अझै समय बाँकी नै छ, फसल पाकेको छैन। अल्छीहरूले भन्छ, अल्छीहरूले भन्छ, प्रभुको दिन आउन बाँकी नै छ, जस्ट रिल्याक्स, पहिला आफ्नो राज्य बनाऊ, हैन? जब बेबिलोनबाट फर्केर आयो इजरायलीहरू, उनीहरूले आफ्नो परमेश्वरको लागि मन्दिर बनाउँदै थियो। अनि परमेश्वरको लागि मन्दिर बनाउँदै गर्दाखेरि छिमेकी राष्ट्रहरूले आएर त्यही भनेको छ, ए तिमीहरू के परमेश्वरको महिमाको लागि मन्दिर बनाउँछौ, बल्ल बल्ल तिमीहरू के अरे आफ्नो देशमा फर्केर आएको छौ, वर्षौँ तिमीहरू गुलामी भएर बस्यौ, परमेश्वरको मन्दिर बनाउनु भन्दा त बरु बाँझो भएको 70 वर्ष बाँझो भएको जमिन खना न, गोडगाड गर, खेतीपाती गर, घर बनाऊ, त्यो नै फाइदा छ। हालेलुया। परमेश्वरको बाइबलले भन्छ फसल त तयार छ तर खेतालाहरू कम्ती छ। त्यो येशू ख्रीष्टले 2000 वर्ष अगाडि भन्नुभयो। तर त्यो वचन आज हाम्रो लागि एउटा पाठ्यक्रमको एउटा पुस्तकको एउटा सिलेबसको एउटा सानो एउटा सब्जेक्ट एउटा टपिक जस्तो मात्रै भएको छ। फसल पाकिसकेको छ, तर हामी यो चेलाले भनेको जस्तै चेलाहरूलाई भन्नुभयो तिमीहरू भन्छौ 4 महिना बाँकी छ, उनीहरूले भन्दैछ 4 महिना बाँकी छ, तर येशू प्रभुले हेर्दै गर्दाखेरि फसल पाकिसकेको छ। मेरो प्रिय, फसल पाकिसकेको थियो तर कोही पनि व्यक्ति त्यो रिस्क लिनु तयार थिएन कि त्यो पाकिसकेको फसललाई कटनी गर्नुको निम्ति कोही पनि तयार थिएन, किनकि उनीहरू एरोगेन्टले भरेको थियो, यिनीहरूमा डाह थियो, घमण्ड थियो, ईर्ष्या थियो, क्षमा थिएन, दया थिएन, प्रेम थिएन। उनीहरूको मुटुमा, उनीहरूको मनमा सामरीप्रति चाहिँ जजमेन्ट थियो। यिनीहरू चाहिँ तुच्छ जातिहरू हो, यिनीहरू परमेश्वरको सन्तान होइन, यिनीहरू चाहिँ अछुतहरू हो। बुझ्नुहुँदैछ नि? तर येशू प्रभुले देख्नुभयो कि सामरियामा फसल पाकिसकेको छ। अब ढिलो भयो भने सुन्नुहोस्, फसल पाकिसक्यो, अब ढिलो भयो भने, म जानु ढिलो भयो भने चाहिँ त्यो फसल के हुन्छ? के हुन्छ? खेतीमा काम गर्नेहरू मङ्सिरमा धान काट्नु भएन र माघमा धान काट्नु जानु भने के हुन्छ? धान सबै खेतको गरामा झर्छ, कुहिन्छ। मङ्सिरमा धान पाक्छ भने मङ्सिरमै गएर काट्नुपर्छ। असारमा तपाईँको मकै हुन्छ भने मकै त्यति नै गएर भचाउनुपर्छ। ए फागुन चैततिर गर्छु भन्यो भने धेरै पानी परेर त्यो कुहिन्छ। समयमा तपाईँले त्यसलाई कटनी गर्नु भएन भने अरूले चोरेर लान्छ, बाँदरहरूले खान्छ। एक्ज्याक्टली हार्भेस्टिङको समयमा नै गएर कटनी गर्नुपर्छ। आमेन। सो हामी परमेश्वरको खेतबारीको, हामी दागबारीको, हामी खेतालाहरू हौँ, हामी ज्यामीहरू हौँ। सो हामीलाई थाहा हुनुपर्छ कि फसल पाकेको छ कि छैन। फसल पाकिसकेको छ के अरे सामरियामा कति फसलहरू त कुहिसकेको छ मेरो प्रिय। आज खेतालाहरू चाहिँ डाहले छ भरिएको छ, खेतालाहरू चाहिँ घमण्डले भरिएको छ। Why should I go there? त्यो मेरो एरिया नै होइन। आज धेरै क्रिस्चियनले चर्चले एरिया लगाइदिएको छ, ए this is my territory है, यहाँ आएर सुसमाचार प्रचार नगर, यो चाहिँ मेरो टेरिटोरी हो, यहाँको विश्वासीहरू लानु पाउँदैन। बाइबलले भन्छ एउटाले रोप्छ अर्कोले कटनी गर्छ भनेको छ। आमेन। त्यो चाहिँ नियम हो, त्यो चाहिँ प्रिन्सिपल हो। सो मैले यहाँनिर रोपेँ र मैले नै आशा गर्नु पर्दैन, जसले पनि आएर कटनी गर्न सक्छ मेरो प्रिय। सो सामरियामा फसल पाकिसकेको छ, तर कसै पनि तयार छैन त्यो ठाउँमा जानुको निम्ति। अनि येशूले देख्नुहुन्छ त्यो ठाउँको फसलहरू अब कुहिनु लागेको छ, अब मलाई जानै पर्छ त्यो ठाउँमा, मलाई कसैले रोक्नु सक्दैन, न त मेरो जातिले मलाई रोक्नु सक्छ, न त मेरो परम्पराले रोक्नु सक्छ, न त मेरो यहुदी धर्मले रोक्नु सक्छ, न त के अरे राजनीतिले रोक्नु सक्छ, जियोपोलिटिकलले रोक्नु सक्छ, कुनै कुराले रोक्नु सक्दैन। I have to go, it is necessity to go there. उहाँले त्यो रिस्कलाई लिनुभयो। त्यो रिस्क लिनुको पछाडि के थियो motive? What was the motive that he took risk? Prem. आमेन। दया। उहाँ दयाले भरिनु भएको थियो तिनीहरूलाई दिँदै। यसोले जब पापीहरूलाई देख्नुहुन्थ्यो दयाले भरिन्थ्यो। पापीको मतलब के हो थाहा छ? उनीहरू अब तयार छ, प्रभुको राज्यमा आउनु तयार छ। तपाईँले व्यभिचारीलाई देख्नुहुन्छ नि, that's means they are ready. एउटा व्यभिचारीलाई तपाईँले देख्नुहुन्छ भने नि अब तिनीहरू प्रभुकोमा आउनु तयार छ। ड्रगिस्टहरूलाई देख्नुहुन्छ नि, अब तिनीहरू प्रभुको राज्यमा आउनु तयार छ। तर धर्मले बाँधेको चर्चहरूले ड्रगिस्टलाई देख्दाखेरि के भन्छ थाहा छ? अब यिनीहरू नर्क जान तयार छ। व्यभिचारिणी स्त्रीहरूलाई धर्मले बाँधेको चर्चहरूले के भन्छ भने नि, अब ऊ नर्क जान तयार छ। तर परमेश्वरको कृपा र अनुग्रहले भरेको चर्चले जब व्यभिचारिणी, हत्यारा, लुटेरालाई, ड्रगिस्टलाई देख्छ नि, अनि उनीहरूको हृदयमा एउटै क्युरियोसिटी आउँछ, यिनीहरू अब प्रभुको राज्यमा आउनु तयार छ। 12 यहुदाकोहरूले भन्दै थियो, अब सामरीहरू चाहिँ नर्कमा जानु तयार छ। तर अनुग्रह र सत्यताले भरेको येशू ख्रीष्टले हेर्दै गर्दा अब यिनीहरू फसल यिनीहरू तयार भइसकेको छ, अब यिनीहरू परमेश्वरको खेतबारी खलेगरमा आउनु तयार छ। Now we have to go there. Amen. Hallelujah. धेरैले मलाई प्रश्न गर्छ, अस्ति नै हेर्दै थिएँ, सत्यलाई डिफेन्ड नगरेर के गर्नु? सत्यलाई डिफेन्ड गर्नु छ। यस, सत्यलाई डिफेन्ड गर्नुपर्छ। ग्रेसबाट सुरु हुनुपर्छ, सत्यमा गएर के गर्नुपर्छ? टुङ्गिनुपर्छ। येशूले जहिले पनि ग्रेसबाट सुरु गर्नुभयो अनि सत्यमा गएर टुङ्गाउनु भयो। अनि येशू ख्रीष्टको हृदयमा ग्रेस नभएको भए उहाँ सामरियामा जानै हुन्न थियो। ट्रुथले मात्रै व्यभिचारिणी कहाँ जानु सक्दैन, किनकि ट्रुथले जहिले के भन्छ नि, ऊ व्यभिचारी हो, तर उसमा अनुग्रह छ भने ऊ पनि त परमेश्वरको छोरी हो नि त। आज धेरै चर्चले ट्रुथ प्रचार गर्छ, जसले गर्दा नि ऊ सशक्तिकरण उसमा आउँदैन, ऊ सशक्त हुनै सक्दैन। उसले गएर व्यभिचारीलाई सुसमाचार प्रचार गर्न, हत्यारालाई प्रेम गर्न, ड्रगिस्टलाई प्रेम गर्नु सक्दैन, किनकि सत्य मात्रैले बिग्रेको व्यक्तिलाई अँगाल्नै सक्दैन। तर जो व्यक्तिको हृदयमा अनुग्रहले पनि भरेको हुन्छ नि, त्यो व्यक्तिले गएर त्यो बिग्रेको व्यक्तिलाई अँगाल्छ र सत्य पनि बताइदिन्छ। मैले याद गरेको छु, सत्यलाई मात्र बोकेर हिँड्ने व्यक्तिको जीवनबाट त मानिस परिवर्तन नै भएको छैन, छैन। तर अनुग्रह र सत्यताले भरेको व्यक्तिले जब त्यो व्यक्तिलाई गएर मिनिस्ट्री गर्छ नि, त्यो व्यक्ति परिवर्तन भएको मैले देखेको छु। So we have to defend truth, but not with arrogant, not with theology. थियोलोजीले होइन। We defend truth by His grace alone. Amen. उहाँको अनुग्रहले हामी डिफेन्ड गर्छौँ, अनुग्रहले भरेर सत्यतामा हामी डिफेन्ड गर्छौँ। चर्च, आज न्यू बिगिनिङ चर्चमा यस्तो पुस्ताहरू खडा हुनुपर्छ। आमेन। अनि हरेक चर्चहरूमा यस्तो पुस्ताहरू खडा हुनुपर्छ, येशू ख्रीष्ट जस्तो। येशू ख्रीष्ट दयाले भरिनु भयो अनि जानुभयो, सामरियामा जानु। हेर्नुहोस्, येशू ख्रीष्टले 12 जना चेलाहरूलाई जाऊ तिमीहरू खाना लिनु जाऊ भनेको छ। किन भन्नुभयो? मैले बारम्बार भन्छु, किनकि त्यो 12 जना चेलाहरू काँचै थियो, काँचै थियो। अनि उनीहरू त यहुदियाकोहरू थियो, कोही पनि सामरियाकोहरू थिएन, सबै यहुदियाकोहरू थियो। अब पहिलो कुरो त येशूले लिएर जाँदा जाँदा त्यहाँ कतिले गनगनायो होला कि अब मार्ने भयो बुढोले हामीलाई, अब लगेको छ, म पछि लाग्नेहरूले सबै त्याग भनेको छ, सबै कुरो बुझेर कन्ट्र्याक्ट साइन गरेर हिँडेकै हो, अब के गर्नु? अब बुढोले राज्य आउँछ भन्छ, ठिकै छ, रिक्स मरो बाँचिहाल्यो भने त्यो राज्यको प्रधानमन्त्री त होला होइन, सचिव त होला होइन, गृहमन्त्री त होला, भौतिक राज्यको पाउने पछि लागेको थियो नि त। जाउँ जाउँ कतिले भनेको छ, कति चेलाले भनेको छ, जाउँ उहाँसँगै मरौँ पनि भनेको छ है कति ठाउँमा है। कहाँ भनेछ? थोमाले भनेको जाउँ गएर उहाँसँगै मरौँ पनि भनेको छ। यहाँ गनगनाउनेहरू धेरै थियो, जाउँ भर्खर भर्खर सेवा सुरु हुँदैछ, बुढोले लग्यो होइन। मैले भाइहरूलाई अस्ति एकपल्ट क्लब लगेको थिएँ, केटाहरू त पछि आएर है हो हाम्रो भाइहरूलाई लगेको थिएँ है, हामी एउटा प्रोग्राम गर्नु, त्यो पनि एकदम रङ टाइममा लगेँ, पुरा नाचिरहेको थिएँ। धर्मी मानिसहरू क्लब जाँदैन, तर परमेश्वरको धार्मिकताले भरेको व्यक्तिहरू क्लबमा पनि जान्छ अनि त्यहाँ गएर त्यहाँको अवस्थालाई हेर्छ। हालेलुया। अनि तपाईँले रियल लाइफ त्यहाँ देख्नुहुन्छ कि रेड लाइट एरियामा जानुहोस् न, त्यहाँ देख्नुहुन्छ कि फसल पाक्दै गरेको, उनीहरू त्यत्तिकै झिलिली नाचेको छ, तर भित्र चाहिँ ग्याप छ कि मेरो प्रिय। यो स्त्री सामरी स्त्री नि 5वटा श्रीम केटाले उसलाई युज गरिसकेको छ, देख्दै गर्दाखेरि चाहिँ दामी छ होइन उसको लाइफ, देख्दै गर्दा गर्दा कतिलाई बोयफ्रेन्ड नपाएर ट्रमामा गइसकेको छ। यसको त 5जना बोयफ्रेन्ड, 6जना छ। अहिलेको समयमा त धेरै बोयफ्रेन्ड हुनेहरू चाहिँ ह्याप्पी अरे, धेरै गर्लफ्रेन्ड हुनेहरू ह्याप्पी अरे होइन। हजुर, धेरै हेप्पी अरे। यो स्त्रीको 5जना छोडिसके, 6 अर्को रेडी छ, 6जनासँग अर्कोसँग उसले छोडे पनि रेडी छ, तर ऊभित्र ठुलो ग्याप छ मेरो प्रिय। तपाईँ नि मैले डिस्कोहरूमा, क्लबहरूमा, पबहरूमा त्यहाँको बहिनीहरू खुसीले नाचेको जस्तो लाग्छ, तर उनीहरूको भित्र ठुलो चोट छ मेरो प्रिय। उनीहरू त्यतिकै नाचेको होइन, तर कसले बुझ्ने, सबले बाहिर न्याय मात्रै गरेको छ नि त। ऊ व्यभिचारिणी, ऊ यस्तो। मैले देखेको छु उनीहरूको भित्र क्रन्दनलाई, मैले बुझेको छु। म तपाईँलाई यहाँबाट कन्फेस गर्छु, तपाईँले मलाई पापी भन्नुहोस्, I don't care. म काठमाडौँ जाँदा म क्लब जान्छु, बुझ्नुभयो? म यहाँ पनि कतिवटा क्लब गएको छु। म सिलगढी जाँदा पनि क्लब जान्छु। येशू ख्रिस्ट पनि पियाकडहरूसँग बस्नुहुन्थ्यो, मतलब क्लबमा नि बेला बेला भिजिट गर्नुहुन्थ्यो, तर उहाँ पियाकडहरूसँग बसेर पियाकड नै हुनुहुँदैन थियो। अनि मैले त्यहाँ बसेर त्यहाँको मानिसहरूको क्रन्दनलाई मैले बुझ्छु, I embrace them है। अब यो चाहिँ काटेर नहाल्नुहोस्, कतिले म क्लब जान्छु मात्रै फेरि हालिदिन्छ फेरि है, कस्तो पास्टर, खबरदार त्यो पास्टर भन्छ फेरि। हालेलुया। यो स्त्रीलाई येशूले माध्यम बनाउनु भयो। अनि येशूले देख्नुभयो सामरियामा फसल तयार छ, तर येशू ख्रिस्टले एउटा स्त्रीलाई औजार बनाउन चाहनुहुन्थ्यो, त्यो चाहिँ सामरिया। अब हेर्नुहोस्, 12जना चेलालाई लिएर जानुभयो। अब येशूलाई थाहा छ कि यो चेलाहरू चाहिँ भर्खर भर्खर यिनीहरू चाहिँ खडा हुँदैछ, यिनीहरू पवित्र आत्माले भरेको छैन। अनि बाइबलले भन्छ यो स्त्री चाहिँ, तपाईँ आज गएर पढ्नुहोस्, यो स्त्री चाहिँ मध्य दिनमा चाहिँ पानी भर्न आयो भनेको छ। मध्य दिनमा, कुन दिनमा? मिडल इस्टमा मध्य दिन। अहिले 12 बजी तपाईँ निस्किँदा कति गाह्रो पर्छ। अनि यो स्त्री चाहिँ मध्य दिनमा पानी भर्नुलाई गाग्रो लिएर आयो भनेको छ। जति बेला चाहिँ कोही पनि आउँदैन थियो, सबैजना घरभित्र हुन्थ्यो, यो स्त्री मात्रै कस्टमर खोज्न आएको होइन। कस्टमर मध्य दिनमा पाउँदैन। कतिले भन्दै थियो है, मैले सुनेको, ए त्यो स्त्री कस्टमर खोज्न आएको अरे, व्यभिचारी राति मात्रै निस्किन्छ होइन, होइन दिउँसो निस्किँदैन, दिउँसो त मस्त सुत्छ। अनि दिउँसो चाहिँ यो स्त्री चाहिँ नि पानी भर्न आयो। किन यो स्त्री पानी भर्नु मध्य दिनमा किन आयो? किनकि यो स्त्रीमा एउटा गिल्टिनेस थियो, हीन भावना थियो, अतीत थियो यो स्त्रीको। 5जना केटाहरूसँग बसेको थियो, सबले यसलाई मलाई व्यभिचारिणी व्यभिचारिणी भन्छ, ढुङ्गाले हानेर मार्छ, मलाई ढुङ्गाले हान्छ, होइन? गिल्टिनेस थियो यो व्यक्ति स्त्रीमा। यो स्त्रीको माइन्डसेट चाहिँ टोटल्ली ड्यामेज थियो, रिजेक्टेड थियो। 5जनाबाट पनि यो स्त्रीले माया पाउन सकेको थिएन मेरो प्रिय। यो स्त्रीको हृदय चाहिँ तोडिएको थियो। अनि मध्य दिनमा चाहिँ यो स्त्री चाहिँ नि पानी भर्न आएको छ वाल अफ जेकबमा, है, त्यो याकुबले बनाएको वालमा, इनारमा पानी भर्न आउँछ। अनि येशूलाई थाहा छ, मैले 12जना चेलालाई लिएर भने यो चेलाहरू फेरि भुइँ एकदमै है, अहिलेको भाषामा भन्दाखेरि के भन्छ, भुस्तिग्रीहरू छ। अनि यिनीहरूलाई देख्यो भने त भाग्छ, भाग्छ, त्यो स्त्री भाग्थ्यो। अनि यो स्त्रीलाई पनि त्यो 12जना चेलाले येशूको नजिक आउनु नै दिँदैन थियो, भगाइदिन्थ्यो होला। दोस्रो कुरा त त्यो स्त्री आफै भाग्थ्यो डरले, हीन भावनाले, गलानीले, आफ्नो भित्र भएको दोषपनले ऊ भाग्थ्यो होला। अनि येशूलाई थाहा थियो कि मैले एकजना स्त्रीलाई भेट्नुपर्नेछ, अनि यो स्त्री नै सामरियाको लागि सुसमाचारको एउटा कारण बन्नेछ। तपाईँलाई थाहा छ, ब्रोकन मानिसहरू जब हिल हुन्छ नि, तिनीहरूले परमेश्वरको सेवकाई मजाले गर्न सक्छ मेरो प्रिय। हालेलुया। जसले बाउको माया पाएको छैन नि, उनीहरू जब परमेश्वरको प्रेमले भिज्छ नि, उनीहरूले लाखौँ हजारौँ टुरोहरूलाई बाउको माया दिन सक्छ मेरो प्रिय। सो तपाईँहरू यहाँ आज तोडिनु भएको छ भने, आमाको माया पाउनु भएको छैन, बाउको माया पाउनु भएको छैन भने, कसैको माया पाउनु भएको छैन भने परमेश्वरले तपाईँलाई हेरिरहनु भएको छ। परमेश्वरले तपाईँलाई यस्तो मायाले तृप्त गर्नुहुन्छ, माया नपाएको व्यक्तिलाई तपाईँले माया दिन थाल्नुहुन्छ। मैले मेरो जीवनमा देखेको छु, यहाँ पनि केही छ, नाम लिँदैन, जसको जीवनमा म बुबाको हृदयहरू देख्छु, अनि त्यस्तै व्यक्तिको जीवनमा मात्रै म बुबाको हृदय देख्छु जो व्यक्तिले बुबा आमाको माया पाएको छैन कि। हालेलुया। अनि येशूलाई एउटा स्त्री चाहिएको थियो, एउटा व्यक्ति चाहिएको थियो डल्लै सामरियालाई सुसमाचार सुनाउनको निम्ति। अनि त्यो व्यक्ति चाहिँ अरू कोही नभएर चाहिँ यो स्त्री थियो।
हेर्नुहोस् त, येशूले कस्तो व्यक्तिलाई चुन्नु हुँदैछ, व्यभिचारिणी व्यक्तिलाई, व्यभिचारिणी व्यक्तिलाई चुन्दै हुनुहुन्छ। एउटा मिडिएटर चाहिएको थियो। अनि येशूले 12 जना चेलालाई नै बाइबलले भन्छ खाना किन्नु पठाइदिनु भयो। अब बुढोले भन्यो जाउँ न त, अब म मर्ने नै, हेर्नुहोस् त अछुत मानिसहरूकोमा खाना किन्नु जाँदैछ। हालेलुया। सो पास्टरले तपाईँलाई, चर्चले तपाईँलाई कुनै ठाउँमा जा भन्छ भने जानुहोस् तपाईँहरू, त्यसको पछाडि केही मोटिभ होला, केही इन्टेन्सन होला, जानुहोस्। यहाँनिर के अरे येशू ख्रीष्टले पठाउनु हुँदैछ। अनि जब सबै 12 जना चेलाहरू गए, अनि बाइबलमा हेर्नुहुन्छ भने यो ठाउँमा मात्रै एउटा यस्तो घटना छ जहाँ चाहिँ येशूले 12 जनालाई पठाएको छ, अरू कहीँ पनि पठाएको छैन। किनकि येशू ख्रीष्टलाई एउटा स्त्रीसँग बात गर्नुपर्ने थियो भने येशूलाई डिस्टर्ब चाहिँदैन थियो। किनकि त्यहाँनिर 12 जना चेलाहरूकै छेउमा बसेर येशूले काउन्सिलिङ गर्नु थालेको भए के गर्थ्यो भने नि, अरूले त्यो स्त्रीको बारेमा चाहिँ जताभावी कुरा बोलिदिन्थ्यो, अनि त्यसले गर्दाखेरि त्यो स्त्री सायद भाग्नु पनि सक्थ्यो। अनि परमेश्वरले हामीलाई बुद्धिको आत्मा दिनुभएको छ, यो कुरालाई अब हामीले प्रयोग गर्छौँ। कोही व्यक्तिले गल्ती गर्दैछ भने, कोही व्यक्तिले काम बिगारेको छ, पाप गरेको छ भने तिनीहरूलाई तपाईँ अनि मैले पब्लिकली करेक्सन गर्ने प्रयास नगरौँ हो, तिनीहरूलाई हामी एक्लै बोलाउँ। अनि हाम्रो चर्चको एउटा कल्चर छ, न्यू बिगिनिङ चर्चको एउटा कल्चर छ, अनर the absence भन्ने एउटा कल्चर छ। त्यसको मतलब के भने कोही व्यक्ति हाम्रो बिचमा छैन भने त्यो व्यक्तिको बारेमा कुरा नगरौँ, त्यो व्यक्तिको बारेमा कुरा नकाटौँ। किनकि त्यो व्यक्तिको बारेमा कुरा काट्दै गर्दै गर्दाखेरि त्यो व्यक्ति यहाँ छैन डिफेन्ड गर्नुको लागि। त्यही कारणले गर्दा जो व्यक्ति हामीसँग छैन त्यो व्यक्तिको कुरै नगरौँ। कुरा काट्दै गयो, कुरा काट्दै गयो, शैतानले अझै हाम्रो त्यो इनर स्पिरिटमा के गर्नु थाल्छ, एनोइन्टिङ हाल्नु थाल्छ, कुरा काट्ने एनोइन्टिङ, एउटा लेभलदेखि अर्को लेभल, अर्को लेभलदेखि अर्को लेभल, होइन? अनि मजा आउनु थाल्छ कुरा काट्नेको जम्माहरू। अस्ति एकजना प्रभुको दासले भन्दै हुन्थ्यो, जब प्रभुको जनहरू भेला भएर वचनको कुरा गर्छ, गीतको कुरा गर्छ, त्यो चाहिँ सङ्गति अरे। तर जब प्रभुको जनहरू भेला भएर त्यो पास्टर त यस्तो, त्यो सेवक त यस्तो, त्यो चर्च त यस्तो, त्यो पास्टर त यस्तो भन्छ भने त्यो चाहिँ गुटबन्दी भन्छ अरे। अनि फेलोसिप चाहिँ केवल चर्चमा सन्डे र स्याटरडे मात्रै हुँदैन, विश्वासीहरू जब जब भेला हुन्छ फेलोसिप हुनुपर्छ, वचनको कुरा हुनुपर्छ। आमेन। अरूको कुराहरू होइन। अनि जब अरूको कुरा हुन थाल्छ नि, शैतानको एनोइन्टिङ एक्टिभ हुन थाल्छ। जब मानिसहरू भेला भएर वचनको कुरा गर्छौँ, प्रार्थना गर्छौँ, गीत गाउँछौँ, स्वर्गको एनोइन्टिङ एक्टिभ हुन्छ, होइन? तर जब विश्वासीहरू बसेर अरूको कुरा काट्छौँ, स्वर्गको एनोइन्टिङ होइन, नरकको एनोइन्टिङ एक्टिभ हुन्छ। आमामामा, त्यहाँदेखि त होइन, त्यही मात्रै कुरा हुन्छ। त्यही कारणले गर्दा मैले देखेको छु, हामीले चाहिँ वचनको कुरा गर्नेहरू वचनकै मात्रै कुरा गरिरहेको छ। आमेन। अरूको केही मतलबै हुँदैन, अरूको केही सरोकार, उसले के गर्दैछ त्यो हाम्रो मतलब हुँदैन, उसले के खाँदैछ, ऊ कहाँ जाँदैछ त्यो मतलबै हुँदैन। अनि येशू ख्रीष्टले 12 जना चेलालाई पठाउनु भयो। येशू ख्रीष्ट एक्लै त्यो स्त्रीसँग बात गर्दै हुनुहुन्छ। अब यो बातको सुरु कसरी भएको छ भने म छिटो छिटो जान्छु। मलाई पानी पिउनु देऊ भन्छ। अनि त्यो स्त्रीले चिन्छ उहाँ चाहिँ यहुदी हो भनेर। यो व्यक्ति चाहिँ, किनकि यहुदीको लुगा अर्कै हुन्छ र सामरीहरूको, इजरायलीको लुगा अर्कै हुन्छ। अनि त्यो स्त्रीले भन्छ, तपाईँ यहुदी भएर हामीसँग पानी माग्ने, तपाईँले त हामीलाई अछुत भन्नुहुन्छ, तपाईँले त हामीलाई अछुत भन्नुहुन्छ, तपाईँ र हाम्रो के सरोकार छ, मलाई पानी पिउनु दियो। अब अर्को 8मा जानुहोस्। उहाँका चेलाहरू सहरमा खानेकुरा किन्नु गएका थिए, मैले भनिसकेँ। 9मा जानुहोस्। तब सामरी स्त्रीले उहाँलाई भनिन्, तपाईँ यहुदी भएर म सामरीको हातबाट कसरी पानी पिउनुहुन्छ? अनि यो स्त्री सामरी मात्रै थिएन, यो स्त्री चाहिँ व्यभिचारी पनि थियो। येशूले त्यसलाई भन्नुभयो, तिमीले परमेश्वरको वरदान र तिमीसँग पानी माग्ने व्यक्तिले चिनेकी भए तिमीले उसलाई माग्ने थियौ। अनि यूहन्ना 3:16 अनुसार परमेश्वरको वरदान के हो? पुत्र येशू ख्रीष्ट। आमेन। The greatest gift ever in the world is Jesus Christ. Amen. संसारमा सबैभन्दा ठुलो उपहार परमेश्वरबाट चाहिँ पुत्र प्रभु येशू ख्रीष्ट हो। र मण्डलीको लागि सबैभन्दा ठुलो उपहार परमेश्वरबाट चाहिँ पवित्र आत्मा। पवित्र आत्मा संसारको लागि र मण्डलीको लागि दिएको। पुत्र प्रभु येशू ख्रीष्ट मण्डलीको लागि मात्र होइन, संसारको लागि नै दिएको। आमेन। र प्रभुले भन्दै हुनुहुन्छ कि तिमीले वरदानलाई चाल पाएको भए मसँग पानी माग्ने को तिमीले थाहा हुने थियो र तिमीले मसँग उस पानी माग्ने थियो, उसले तिमीलाई जिउँदो पानी दिने थियो। अब 11, त्यस स्त्रीले उहाँलाई भने, हजुर, हजुर भनेको महाशय, तपाईँसित उघाउने भाँडा छैन र इनार पनि गहिरो छ। हेर्नुहोस्, याकुबको इनार चाहिँ डरलाग्दो गहिरो थियो अरू इनारभन्दा पनि। यसको धेरै उल्था छ, म तपाईँलाई गर्दिनँ। तब तपाईँले कहाँबाट त्यो जिउँदो पानी ल्याउनुहुन्छ? के तपाईँ हाम्रा पुर्खा याकुबभन्दा ठुलो हुनुहुन्छ? उनले हामीलाई यो इनार बनाइदिए र उनी आफैले यिनका सन्तान र उनका गाईबस्तुले यही इनारबाट पानी पिए। अब यहाँनिर येशू ख्रीष्टलाई याकुबसँग तुलना गर्दैछ, किनकि यो स्त्रीले येशूलाई केवल यहुदी मात्रै भनेको थिए। येशूले त्यसलाई भन्नुभयो, यो पानी पिउने प्रत्येक फेरि तिर्खाउनेछ, तर जसले मैले दिने पानी पिउँछ त्यो कहिल्यै तिर्खाउँदैन। कुन पानीको बारेमा भन्नुहुन्छ अब येशूले? अनन्त जीवनको पानी भन्दै हुनुहुन्छ। जुन पानी म त्यसलाई दिनेछु त्यो त्यसमा अनन्त जीवनको निम्ति उम्रिरहने पानीको मूल हुनेछ। अब त्यसको हृदयमा चाहिँ उम्रिरहने जीवनको पानीको मूल हुनेछ। आमेन। अब यहाँ स्त्रीले के भन्छ हेर्नुहोस्, सार्नुहोस् न। त्यस स्त्रीले उहाँलाई भने, हजुर मलाई पनि त्यही पानी दिनुहोस् र म तिर्खाउने छैन र यहाँ फेरि पानी भर्न आउने छुइनँ। किनकि यो स्त्रीलाई घरिघरि आउनु रिस्क थियो। तब येशूले भन्नुहुन्छ, जाऊ तिम्रो पतिलाई बोलाएर ल्याऊ। अब यहाँ आएर डल्लै कन्भर्सेसनको पोइन्ट नै चेन्ज भएको छ। अब यहाँनिर पानीको कुरा गर्दैछ, यहाँनिर दुई व्यक्तिको कुरा हुँदैछ, तर येशूले थर्ड व्यक्तिलाई के गर्दै हुनुहुन्छ? ल्याउँदै हुनुहुन्छ। अब मलाई पानी चाहिएको, तिमीसँग पानी छ भन्छ, देऊ न, किन मेरो पतिलाई बोलाउने? त्यसको मतलब के हो भने नि, सुन्नुहोस्, परमेश्वरको आशिष, परमेश्वरको वरदान तपाईँ अनि मेरो जीवनमा तब आउँछ जब हाम्रो चोटहरू निको हुन्छ। मेरो प्रिय, मैले गएको हप्तामा भन्दै थिएँ नि, जबसम्म हाम्रो चोट निको हुँदैन नि, तबसम्म परमेश्वरले दिनुभयो चाहने आशिषलाई हामीले अनुभव गर्न सक्दैनौँ। अझ किन व्यक्तिहरू आशिषमा जिउन सकेको छैन? वर्षौँ प्रार्थना गर्दा पनि, उपवास बस्दा पनि किन आशिषमा जिउन सकेको छैन? किन परमेश्वरको प्रतिज्ञामा जिउन सकेको छैन? किनकि because they carry wound, they have scars on their heart. तिनीहरूले चोटलाई बोकेको छ, तिनीहरूले घाउलाई बोकेर हिँडेको छ। कसैले मलाई क्षमा दिन सकेन, म उसलाई क्षमा दिन सकेको छुइनँ, उसले मलाई क्षमा दिन सकेको छैन, मेरो हृदयमा चोट छ, म हिल भएको छैन। इनर हिल नभएको व्यक्तिहरूले परमेश्वरको आशिषलाई अनुभव गर्नै सक्दैन। येशू प्रभुले यो स्त्रीलाई जीवनको पानी त दिन चाहनुहुन्थ्यो, तर यो स्त्रीको हृदय चाहिँ तोडिएको थियो। Religiously, geopolitically, personally, socially, every aspect यो स्त्री चाहिँ ब्रोकन थियो। अनि परमेश्वरले चाहिँ आफ्नो जीवनको कुरा चाहिँ, अनन्तताको कुरा परमेश्वरले एउटा ब्रोकन व्यक्तिमा हाल्नै सक्नुहुन्न। किनकि बाइबलले भन्छ कि पुरानो मसकमा जब दाखमत हाल्छ भने के हुन्छ? दाखमत बिग्रिन्छ भनेको छ। मसक के हुन्छ? फाट्छ भनेको छ। कन्टेनै गर्न सक्दैन। आज धेरै व्यक्तिको प्रश्न छ, मैले यत्रो प्रार्थना गरेँ, किन मेरो जीवनमा आशिष छैन? पास्टर बाले त आशिष आशिष भन्छ त। किनकि तपाईँले मेरो हृदय तयार छैन त। कसैको लागि आफ्नो हृदयमा तिक्तता बोकेको छौ नि त, कसैलाई क्षमा दिन सकेको छैनौ नि त। जो व्यक्तिले क्षमा दिन सकेको छैन, जो व्यक्तिले क्षमा लिनु सकेको छैन, जो व्यक्तिले अरूलाई फर्गिभ गर्न सकेको छैन, जो व्यक्ति ब्रोकन छ, त्यो व्यक्तिले परमेश्वरको अभिषेकलाई, परमेश्वरको आशिषलाई कहिले अनुभव गर्न सक्दैन। यो स्त्रीलाई पानी जीवनको कुरा गर्दैछ, अनि यो स्त्रीले माग्दा मलाई पनि दिनुहोस्। अब येशूले भन्दै हुनुहुन्छ, तिम्रो श्रीमानलाई लिएर आऊ। किन भन्नुभएको? अब यहीँदेखि कुरा सुरु हुन्छ। येशूले उज्यालो, अनुग्रहको ज्योति यो छोरीमा छर्दै हुनुहुन्छ। कन्डेम गर्नुभएको होइन, जज गर्नुभएको होइन भन्नु। अब यो स्त्रीले के भन्छ हेर्नुहोस्, त्यस स्त्रीले भने मेरो पति छैन। के अरे? मेरो पति छैन। यो स्त्रीले के भन्दैछ येशूलाई, सुन्नुहोस् त। यो स्त्रीले येशूलाई के भन्दैछ? तिम्रो पति ल्याऊ। अब यो स्त्रीले के भन्दैछ? मेरो पति छैन। अब यहाँ कि त येशूले ढाँटेको हुनुपर्छ कि त त्यो स्त्रीले ढाँटेको हुनुपर्छ। पक्कै पनि परमेश्वरले त ढाँट्नुहुन्न नि त। तिम्रो पति लिएर आऊ भन्दैछ, तर येशूले भन्छ मेरो पति छैन। अब अनुग्रहले भरेको येशूले के भन्दै हुनुहुन्छ? यो सत्यताले मात्रै भरेको येशू भएको भए के भन्थ्यो भने नि, ए पापिनी, परमेश्वरको न्याय तँमा परोस्, ढाँट्छस्, खुरुक्कै तेरो पतिलाई लिएर आइज, नभए जीवनको पानी दिन्न भन्थ्यो कि। तर अनुग्रहले भरिएको येशूले के भन्नु भने नि, येशूले तिनलाई भन्नुभयो, तिम्रो पति छैन भने तिमीले ठिकै भन्दैछौ, तिमीले ठिकै भन्दैछौ। ए पापिनी भन्नु भएन, ढाँट्छौ, मेरो कुरालाई इन्टरफेयर गर्छौ, मैले भनिसकेको छु पति लिएर आऊ, लिएर आऊ न भनेन। तिमीले ठिकै भन्दैछौ, तिम्रो पति छैन, किनभने तिम्रो 5जना पति भइसकेका छन् र जो अहिले तिमीसँग छ त्यो पनि तिम्रो पति होइन। येशू ख्रीष्टले यो स्त्रीको ब्रोकन एरियामा औँला लगाइदिनु भयो अथवा कदम लगाइदिनु भयो, खुट्टा टेकिदिनु भयो, चोट दिनुको लागि होइन। आज धेरै व्यक्तिले नि एउटा व्यक्तिको मिस्टेकलाई नि मानिसहरूको अगाडि के गरिदिन्छ, पर्दाफास गरिदिन्छ। तर येशूले यो स्त्रीको पर्दाफास गर्नु भएन, इभन आफ्नै चेलाहरूको अगाडि पनि पर्दाफास गर्नु भएन। चाहेको भए येशूले 12जना चेलाहरूको अगाडि राखेर नि भन्न सक्नुहुन्थ्यो। सिक्नुपर्छ मण्डली, हामीले कसैको जीवनमा गल्ती देख्दैछ भने 4-5जनाको बिचमा राखेर होइन, पहिला दुईजना बात गर्ने, फेरि सम्झाउने, मानेन भने प्रभुले भनिसक्नु भएको छ नि, हामी फेरि मानेन भने मण्डलीको केही अगुवाहरूलाई लिएर बात गर्ने, फेरि पनि मानेन भने मण्डलीको बिचमा लिएर बात गर्ने अनि छोडिदिने। अनि हामीले त्यस्तै गरेको छौँ, कतिजनालाई बोलाउँछौँ, पर्सनली बोलाउँछौँ, माया देखाउँछौँ, सम्झाउँछौँ, मानेन भने अगुवाहरूको बिचमा राख्छौँ, मानेन भने हामी छोडिदिन्छौँ। अनि पछि फर्केर आयो भने हामी अँगाल्छौँ, तर हामी घरिघरि गर्दैनौँ। त्यो एउटा नियम छ। अब येशू ख्रीष्टले पनि यो स्त्रीलाई चाहेको भए 12जना चेलाकोमा राख्न सक्नुहुन्थ्यो नि, होइन? तर इभन हेर्नुहोस् त, he respect highly others privacy. अरूको प्राइभेसीलाई हामीले रेस्पेक्ट गर्नु आजदेखि। हामीले हिजो सिकेनौँ होला, हामीले भन्दै नि होला, मुख चलाउँदै नि होला, तर आज हामी सिक्दैछौँ। मलाई आज कतिले मलाई फोन गर्छ, सुन्नुहोस्, त्यो भाइ तपाईँको चर्चमा जान्छ होइन, त्यसलाई सम्झाइदिनुहोस् त, यहाँको हाम्रो केटीलाई मेसेज गर्दैछ, त्यो तपाईँको चर्चमा जान्छ होइन, मेरो पैसा खाएर भाग्यो, सम्झाइदिनुहोस् त। अनि म त्यो सुन्ने बित्तिकै कुदेर गएर चाहिँ म उसलाई भन्दिनँ कि पहिला मेरो श्रीमती यहीँ छ, म पर्खिन्छु, म अनुग्रह दिन्छु, म उसको लागि प्रार्थना गर्छु। अनि कतिचोटि त यस्तो भएको छ, मैले त्यो व्यक्तिलाई सम्झाउनै परेको छैन र उनीहरूले पछि गएर सर्ट आउट गरेको छ त्यो प्रब्लमलाई। आमेन। र आज हामी कस्तो छौँ, भन्दै हिँड्छ, ए थाहा छ त्यो चर्चको केटीलाई त मेसेज गर्नु थालेछ नि, कति डोपामिन पुरा रिलिज हुँदा मजा लाग्छ। हाम्रो माइन्ड त्यसरी बनिएको छ नि, अरूको कुरा गर्दै गर्दा मजा आउँछ, वा होइन, 20 मिलियन लोटरी परेको जस्तै त्यो डोपामिन रिलिज हुन थाल्छ। अरूको कुरा काट्नु थालेपछि नि त्यो डोपामिन रिलिज हुन्छ है, त्यसरी के। अनि येशूले यो स्त्रीलाई पब्लिकली पर्दाफास गर्नु भएन। येशूले एक्लै बोलाउँदै हुनुहुन्छ। येशूले यो स्त्रीको बेइज्जत गर्दै हुनुहुन्न, तर येशूले यो स्त्रीको चोटलाई निको गर्नु खोज्दै हुनुहुन्छ। चोटलाई निको गर्नुभन्दा अगाडि चोट देखिन आवश्यकता छ मेरो प्रिय। यो स्त्रीले आफ्नो चोटलाई लुकाउनु खोज्दैछ, तर परमेश्वर जिउँदो हुनुहुन्छ जसले देखिसक्नु भएको छ। छोरी, तिमीले चोटलाई लुकायो भने तिमीले अनन्तबाट अनन्तताको पानीलाई पिउन सक्दैनौ, राख्न सक्दैनौ। तिम्रो चोटलाई सेयर गर मकहाँ। अनि येशूले भन्दैछ, जाऊ बोलाएर ल्याऊ। अनि येशूले भन्छ, हो तिमीसँग भएको, तिमीले जो पाँचजनासँग विवाह पाँचजनासँग बसेको ऊ पनि तिम्रो होइन, अहिले जोसँग बस्छौ नि ऊ पनि वास्तवमा तिम्रो होइन। त्यतिखेर प्रभुले के भन्नु, त्यो स्त्रीले के भन्छ, त्यो स्त्रीलाई उहाँले भन्यो, हजुर तपाईँ अगमवक्ता हुनुहुन्छ भने मलाई थाहा छ। अब सुन्नुहोस्, मैले अघि भने नि, सामरियाकोले चाहिँ अगमवक्ताको पुस्तकहरू पढ्दै पढ्दैन, खालि कसको पुस्तक मात्रै पढ्छ? मोशाको 5वटा पुस्तक मात्रै पढ्छ। तब कसरी यो स्त्रीले भन्नु सक्यो कि तपाईँ अगमवक्ता हुनुहुन्छ? किनकि व्यवस्थाको पुस्तकमा मोशाले भनेको छ कि म जस्तै एकजना अगमवक्ता आउनेछ जसले चाहिँ तिमीलाई परमेश्वरको कुराहरू बताउनेछ। मोशाले बताएको थियो, मोशाले चाहिँ येशू ख्रीष्टको बारेमा बताएको थियो। अनि त्यो स्त्रीले चाहिँ मोशाले बताएको कुरालाई बुझ्छ अरे, मोशाले भनेको अगमवक्ता अवश्य तपाईँ नै हुनुपर्छ। अनि यहाँ भन्छ, हाम्रो पुर्खाले यस डाँडामा, अब हेर्नुहोस्, त्यति भनिसक्यो यो स्त्रीले आज कुरा निकाल्नु कोसिस गरेन। अब मेरो बेइज्जत गर्नुभयो येशूले। अब तपाईँ हुनुहुन्छ अगमवक्ता, कुरालाई घुमाउँदैछ स्त्रीले। अब कुरा कहाँ लाँदैछ यो स्त्रीले? पति बोलाएर ल्याऊ भन्छ, मेरो पति छैन, एउटा मसँग छ, ठिकै छ प्रभु तपाईँले देख्नुभयो भन्दा हुन्थ्यो नि त होइन? तर यहाँनिर कुरा घुमाउँदैछ, डाइभर्ट गर्दैछ।
तर परमेश्वरले भेटाइसकेको छ यो स्त्रीलाई। परमेश्वरको निगाह यो स्त्रीमा परिसकेको छ। जब तपाईँलाई थाहा हुन्छ परमेश्वरको निगाह म माथि परिसकेको छ भन्ने थाहा हुन्छ भने नि कुरा नघुमाउनुहोस्, प्रभुको अगाडि आउनु। बाइबलले भन्छ तिम्रो अपराधहरूलाई स्वीकार्यो भने परमेश्वरले तिमीलाई निको गर्नुहुन्छ भनेको छ। आमेन। अनि यहाँनिर भन्छ, अब यहाँनिर अर्कै कुरा ल्याउँछ, हाम्रा पुर्खाहरूले यस डाँडामा आराधना गरे, अनि तपाईँहरू भन्नुहुन्छ कि आराधना गर्ने स्थान त यरूशलेममा हो, किनकि यो के अरे याकुबको पालामा चाहिँ माउन्ट गेरिजिममा चाहिँ आराधना गर्थ्यो। तर पछि जब विभाजन भयो, यरूशलेममा मन्दिरहरू भयो, अनि त्यहाँनिर विभाजनको कुरा गर्दैछ, भौगोलिक स्थानमा आराधना गर्ने कुरा गर्दैछ। तब येशूले भन्नुभयो, त्यो कुरालाई पनि येशूले सर्ट आउट गर्नुभयो होला। आराधनाको विषयमा सबैभन्दा गहिरो प्रचार अथवा शब्द येशू ख्रीष्टले यहाँनिर प्रयोग गर्नुभएको छ। ए नारी, अब नारीको बारेमा हामीलाई थाहा भइसक्यो। नारी चाहिँ इजरायल यहुदाको कन्टेक्समा, इजरायलको कन्टेक्समा चाहिँ रेस्पेक्ट। येशूलाई थाहा भइसक्यो यो स्त्री व्यभिचारी हो, यो स्त्री अहिले के अर्का गैर पुरुषसँग बसिरहेको छ। तर पनि यो स्त्रीलाई येशूले ए नारी भन्नुभएको छ, रेस्पेक्ट गर्नुभएको छ। अस्ति मैले अपोस्टलजीको वचन सुन्दै थिएँ है, एउटा स्त्री व्यभिचारिणी छ, चर्चको पछाडि आएर बस्छ र यहाँबाट एउटा पास्टरले प्रचार गर्छ र त्यो स्त्रीले वचन सुनेर त्यो स्त्रीले विश्वास गर्छ र घरिघरि चर्च आउँछ भने जति धर्मी यहाँबाट प्रचार गर्ने पास्टर छ, जति परमेश्वरको अगाडि धार्मिकतामा उभिएको छ, त्यति नै धार्मिकतामा पछाडि बसेर वचन सुन्ने येशूलाई ग्रहण गर्ने स्त्री पनि त्यो धार्मिकतामा खडा भएको छ। अब त्यो स्त्री बाहिर निस्किँदै गर्दाखेरि कसै व्यक्तिले भन्छ कि ए यो त व्यभिचारिणी थियो, यो त त्यो केटासँग घुमेको छ, यो त त्यो केटासँग घुमेको छ भन्यो भने ऊ त्यो स्त्री चाहिँ परमेश्वरको राज्यमा परमेश्वरको अगाडि अधार्मिक त होइन, तर त्यो कुरा काट्ने व्यक्ति चाहिँ परमेश्वरको राज्यमा परमेश्वरको आँखाको अगाडि गिरिसकेको छ। मेरो प्रिय, हिजो उसको जीवन त्यस्तो थियो होला, तर आज उसको जीवन बदलिसकेको छ। मेरो प्रिय, उसको हिजोको अतीतलाई देखेर न्याय गर्ने कोसिस गर्नु छ परमेश्वरबाट हामीले कहिले पनि उद्धार अनि मुक्ति पाएको छैनौँ। अनि हेर्नुहोस् त, यो स्त्री व्यभिचारिणी छ, अझै पनि यो स्त्रीले त्यो पुरुषलाई छोडेकै छैन, क्षमा पनि पाइसकेको छैन, तर पनि यो स्त्रीलाई येशूले नारी भन्दैछ। यो त एकपल्ट मात्रै होइन, धेरैपल्ट येशूले भनिसक्नु भएको छ। येशूको हृदय बोकेको व्यक्तिहरू हो तपाईँ अनि म। कोही ड्रङ्करहरू भेट्दैछ भने जडिया नभन्नुहोस्, उसलाई अँगाल्नुहोस्। कुनै व्यभिचारी ए व्यभिचारी नभन्नुहोस्, उसको जीवनमा परमेश्वरको वचनहरू ल्याउनुहोस्, उसको जीवनमा इन्भेस्ट गर्न थाल्नुहोस्। अनि यहाँ भन्दैछ येशूले, ए नारी मलाई विश्वास गर। वाह, व्यभिचारिणी स्त्रीलाई भन्दैछ मलाई विश्वास गर। आजको चर्चले भन्छ why should we go that area, होइन? तर येशूले यही स्त्रीलाई भन्दैछ ए नारी मलाई विश्वास गर, त्यो बेला आउँदैछ जब तिमीहरू न त यस डाँडामा न यरूशलेममा पिताको आराधना गर्नेछौ। हेर्नुहोस् त, तिमीहरू जे आराधना गर्दैछौ सो जान्दैनौ, हामी जे आराधना गर्दैछौँ सो जान्दछौँ, किनभने मुक्ति चाहिँ यहुदाबाट आउँछ। अनि जो चाहिँ येशू ख्रीष्ट, हेर मुक्ति यहुदाबाट आउँछ, तर यी सामरियामा गएर टुङ्गिन्छ मेरो प्रिय। आमेन, हालेलुया। मण्डलीमा धार्मिकताको कुरा हुन्छ, मण्डलीमा पवित्रताको कुरा हुन्छ मेरो प्रिय। अनि त्यो पवित्रताको कुरा चाहिँ, धार्मिकताको कुरा चाहिँ, सत्यताको कुरा चाहिँ वेश्यालयमा गएर, रिहेब सेन्टरमा गएर टुङ्गिनुपर्छ मेरो प्रिय। मण्डलीभित्र मात्रै भएन मेरो प्रिय। यदि कोही साँचो प्रभुको जन भन्छ भने त्यस्तो ठाउँमा गएर मिनिस्ट्री गर्नुपर्छ, त्यस्तो ठाउँमा गएर त्यहाँको मानिसहरूलाई रेस्क्यु गर्नुपर्छ मेरो प्रिय। हालेलुया। त्यस्तो ठाउँमा गएर रेस्क्यु गर्नुपर्छ। अनि यहाँ भन्छ जब सच्चा आराधकहरूले पितालाई आत्मा र सत्यताले आराधना गर्नेछन्, किनकि आराधना गर्ने यस्ता आराधकहरूलाई पिताले खोज्दै हुनुहुन्छ। चर्चमा बसेर होइन आराधना गर्ने। मैले हजुरहरूलाई पहिल्यै भनिसकेको छैन, क्यामेराको अगाडि विश्वासीको अगाडि मैं हात उठाकर नाचुङ्गा गाउँगा भन्छौ, तर त्यस्तो आराधक खोज्नु हुँदैछ जसले चाहिँ नि त्यस्तो व्यक्तिहरू कहाँ गएर चाहिँ प्रभुको सुसमाचार सुनाउँछ। आमेन। त्यस्तो आराधक प्रभुले खोज्दै हुनुहुन्छ। परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नेछ। अनि यहाँ भन्छ त्यस स्त्रीले उहाँलाई भन्यो म जान्दछु कि मसीह आउँदै हुनुहुन्छ। अब दोस्रोमा आयो, अघि चाहिँ अगमवक्ता भन्दै रहेछ, म जान्दछु कि मसीह आउनुहुन्छ जसले ख्रीष्ट भनिन्छ, र जब उहाँ आउनुहुन्छ तब उहाँले नै हामीलाई सबै कुरा बताउनुहुन्छ। सुन्नुहोस्, अब अलिकति ढक्कनको बिर्को खोलिँदैछ। पहिलो कुरा त यो स्त्रीको पाँचवटा उत्पत्तिको बारेमा बताइदियो, आधी उधी कुरा त बताइसक्यो। अनि दोस्रो कन्फ्युजन, आराधनाको कुराहरू गर्दैछ। हामीले आराधनाको कुरा त स्थानमा गरेको थियो, स्थानको आधारमा गरेको थियौँ, तर यो व्यक्तिले त अर्कै लेभलको कुरा गर्दैछ, जो चाहिँ हामीले सुनेको येशू ख्रीष्टले गर्नुहुन्छ। सायद यही होइन येशू ख्रीष्ट जसले चाहिँ यस्तो अचम्मको कुरा गर्दै हुनुहुन्छ। अनि येशूले भन्छ, हामीले सुनेका छौँ, जो ख्रीष्ट आउनुहुन्छ उहाँले सबै कुरा बताउनुहुन्छ। अनि येशूले भन्नुभयो, तिमीसँग बोल्ने म उही हुँ। आमेन। What a privilege. सामरियामा पहिलो स्त्री, सामरियामा पहिलो मानिस जसले चाहिँ वर्षौँदेखि त्यो मानिसको प्रतीक्षा गरिरहेको थियो। मोशाले भनेको मानिसको प्रतीक्षा गरिरहेको थियो, प्यासनेटली दिलो ज्यान लगाएर। एकजना अगमवक्ता त आउनै हुन्छ, मसिह त आउनै हुन्छ, हाम्रो टुटेको हृदयलाई मलमपट्टि गरिदिनुहुन्छ। यहुदीहरूले आफ्नै दाजुभाइले हामीलाई अन्याय गरेको छ, यिनीहरूको अन्यायबाट हामीलाई बचाउनुहुन्छ, हाम्रो चोटलाई निको गरिदिनुहुन्छ, हामी क्षमा पाउँछौँ, हामी आशिषित हुन्छौँ। किनकि वर्षौँदेखि सामरिया चाहिँ श्रापित थियो, किनकि चोट लागेको ठाउँहरू आशिषित हुनै सक्दैन। चोट लागेको ठाउँ आशिषित हुँदैन भने त्यसको अपोजिट चाहिँ श्रापित हो। अनि त्यो श्रापलाई चाहिँ मुक्त चाहिँ केवल मसिहले गर्नुहुन्छ। हजारौँ पुस्ताहरू मरेर गए, हजारौँ पुस्ताहरूले त्यो व्यक्तिलाई, ख्रीष्टलाई देख्नको निम्ति आफूलाई पवित्र राखेर तयार गरे होला। धेरैपल्ट हामीले उपवास बसेर प्रार्थना गरेर परमेश्वरको भिजिटेसनको प्रतीक्षा गर्छौँ, तर पाउँदैनौँ, किनकि उसको हृदय चोट छ। तर कोही प्रार्थना पनि गर्दैन, कोही उपवास पनि बसेन, तर उसको हृदयमा कसैलाई मन दुखाउँदैन भने, चोट छैन भने, इनोसेन्ट छ भने त्यो व्यक्तिलाई येशूले भेटाउनुहुन्छ। जसरी नतनियालाई येशूले भेटाउनु भयो, भन्नुभयो, तिमी रुख मुनि हुँदै गर्दा मैले तिमीलाई चिनेको थिएँ। यो जोसँग चाहिँ एउटा हृदयमा घायल नै छैन। वाह। सँगै हुँदा पनि येशूलाई कतिजनाले येशू र त्यो व्यक्ति सँगै हुँदा पनि त्यो व्यक्तिले एक्सप्लेनेसन गर्दा पनि नि त्यो व्यक्तिलाई येशूले चुन्नु भएन। तर रुख मुनि बसेर तोडेको व्यक्तिलाई येशूले चुन्नुभयो, किनकि उसको हृदयमा छल थिएन। मेरो प्रिय, धेरैचोटि हामीलाई लाग्छ, अब त म पवित्र भइसकेको छु, अब त परमेश्वरको अभिषेक ममा झर्छ। जबसम्म तपाईँ अनि मैले अरूलाई चोट पुऱ्याएको छ, जबसम्म अरूलाई क्षमा गरेको छैनौँ, तपाईँले मेरो उपवास, तपाईँले मेरो प्रार्थना, तपाईँले मैले गरेर यरूशलेममा गएर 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 आराधना तुरै फुकेको केही काम लाग्दैन। न त गेरिजिममा गरेको आराधनाले काम लाग्छ, न त यरूशलेममा गरेको आराधनाले काम लाग्छ। त्यो आराधना मात्रै परमेश्वरको राज्यमा काम गर्छ, जो आराधना चाहिँ हृदय नतोडिकन, चोट नभइकन गरेको छ। वर्षौँ मानिसहरूले पर्ख्यो त्यो मुक्तिदातालाई, अझै पनि पर्खिरहेको छ त्यो मुक्तिदातालाई। तर व्यभिचारिणी स्त्रीले सामरियामा पहिलोपल्ट त्यो मुक्तिदातालाई भेट्दैछ। कस्तो भयो होला कि मेरो प्रिय, जसको प्रतीक्षा चाहिँ वर्षौँदेखि गरेको थियो, त्यो व्यक्तिले आएर भन्दैछ, येशू ख्रीष्टले आएर त्यो स्त्रीलाई भन्दैछ, तिमीसँग बात गर्ने मै हो। हालेलुया। कस्तो प्रिभिलेज यो स्त्रीले पायो। बाइबलले भन्छ, यो स्त्रीले आफ्नो गाग्री त्यहीँ फ्याँकेर कुदेर गयो भनेको छ। हालेलुया। अब जसै ऊ फर्केर गयो नि, अब उसको हृदयमा चोट छैन, उसको हृदयमा आत्मग्लानि छैन, उसको हृदयमा अब कसले मलाई ढुङ्गा हान्छ भन्ने डर छैन, तर उसको हृदयमा विश्वास छ, उसको हृदयमा आशा छ, उसको हृदयमा आनन्द छ, उसको हृदयमा चङ्गाई छ, उसको हृदयमा क्षमा छ। अनि त्यो कुराले लिएर सामरीमा जान्छ, सबैको अगाडि फेस गर्छ। अनि कसैले पनि उसलाई ढुङ्गाले हान्दैन, किनकि उसको जीवनमा चङ्गाई देख्छ, उसको जीवनमा आनन्द देख्छ, उसको जीवनमा क्षमा देख्छ र कसैले उसलाई ढुङ्गाले हान्दैन, कसैले उसलाई नराम्रो पनि भन्दैन। अनि त्यो स्त्रीले भन्छ, जसको हामी प्रतीक्षा गरेको छौँ, उहाँ हामीले भेटाएको छौँ। आमेन। एउटा चोट मुक्त भएको व्यक्ति, चङ्गाई भएको व्यक्तिको जीवन देख्छ मेरो प्रिय, जीवन बोल्छ मेरो प्रिय। हालेलुया। त्यति नै बेला चेलाहरू आएर उहाँले एउटा स्त्रीसँग कुरा गरिरहेको देख्नुभयो, छक्क परे भनेको छ। तपाईँ के चाहनुहुन्छ अथवा तपाईँ त्यस स्त्रीसँग किन बात गर्नुहुन्छ भनेर कसैले सोधेनन्, छक्कै चाहिँ परे।
तब त्यो स्त्री आफ्नो गाग्रो छोडेर नगरतिर गएर मानिसहरूलाई भनी भनेको छ, आओ एकजना मानिसलाई हेर जसले मैले गरेका सबै काम मलाई बताइदिनु भयो। कतै उहाँ नै त ख्रिस्ट हुनुहुन्न? हालेलुया। तिमीले मलाई वर्षौँदेखि व्यभिचारी भन्यौ, म परिवर्तन भएन। तर आज एकजना व्यक्तिले मलाई व्यभिचारिणी पनि भन्यो, सबै कुरा भन्यो, तिमी व्यभिचारमा छौ, सबै कुरा भन्यो, इन्डाइरेक्टली भनेकै हो। तर त्योभन्दा अगाडि उहाँले मलाई ग्रेस देखाउनु भएको थियो, मलाई पानी माग्नु भएको थियो। तिमीले त मेरो शरीर माग्यौ, तर उहाँले त मेरो शरीर माग्नु भने एक्लो ठाउँमा, तर उहाँले मबाट पानी माग्नु भयो। That's the grace, मेरो प्रिय। जब तपाईँले अनुग्रहलाई बोकेर हिँड्नुहुन्छ नि, जब तपाईँमा अनुग्रह र सत्यता छ, नाङ्गे स्त्रीलाई देख्दा पनि तपाईँले लुगा लगाइदिनुहुन्छ। यो स्त्रीलाई यीशुले एक्लै भेट्नुभयो। त्यही मानिसहरूले व्यभिचारी भन्थ्यो, त्यही मानिसहरूले एक्लै भेट्यो भने त्यो स्त्रीलाई पनि छोड्दैन थियो। आज धर्मले बाँधेकोहरूले यो गल्ती, यो गल्ती, यसले गल्ती गर्यो, त्यसले गल्ती गर्यो भन्छ, चारवटा कुनामा उसले नै गल्ती गरिरहेको हुन्छ। तर अनुग्रह र सत्यताले भरेको व्यक्तिले गल्ती गर्ने व्यक्तिलाई गल्ती गर्यो भन्दैन, तर उसले उसको निम्ति घुँडा टेकेर प्रार्थना गरिदिन्छ। तिमीहरूले त मेरो हातबाट पानी खाएनौ, मलाई व्यभिचारी भन्यौ, तर उहाँलाई थाहा थियो म व्यभिचारी थिएँ, तर मेरो हातबाट पानी माग्नु उहाँ चाहिँ येशू हुनुहुन्छ, जसले मेरो चोटलाई निको गर्नुभयो, जसले मलाई क्षमा गर्नुभयो, जो चाहिँ हामीलाई पिताको हृदय देखाउन आउनु, जाउँ उहाँलाई गएर हेरौँ। तब तिनीहरू नगरबाट निस्केर उहाँ कहाँ आए भनेको छ। यो सामरीहरूले चाहिँ सेतो लुगा लाउँथ्यो अरे कि प्रायः सबै नगरबाट निस्केर गुड्डु डुडु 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 आउँदै गरेको देख्छ क्या। यसै बिचमा चेलाले उहाँलाई यसो भनेर बिन्ती गरे, रब्बी भोजन खानुहोस्। अब यसोले भन्नुहुन्छ, तर उहाँले तिनीहरूलाई भन्नुभयो, मसित खानालाई भोजन छ। के थियो भोजन? आउँदैछ पर नगरबाट बिट्टी टिट्टी टिट्टी, त्यही हो मेरो भोजन। जब एउटा व्यक्तिले आफ्नो पाप स्वीकार गरेर चर्चमा कुरुन्देर आउँछ नि, पास्टरको निम्ति त्यही हो भोजन। मेरो लागि सफलता के हो थाहा छ? एउटा पास्टरको लागि सफलता जब एउटा विश्वासी परिपक्वतामा हिँड्नु थाल्छ नि, त्यो मेरो लागि सफलता। मेरो लागि सफलता जब मैले प्रचार गर्दै गर्दाखेरि तपाईँ नि म त्यही वचनमा हिँड्छ भने त्यही हो सफलता। मेरो लागि सफलता नि काठमाडौँ र कुनै कुनै ठाउँमा सिलगढीमा सिक्किममा घर बनाउनु होइन। इनफ्याक्ट 43 वर्ष पुगिसक्यो, एउटा जग्गा पनि छैन, त्यो मेरो सफलता होइन। मेरो सफलता चाहिँ नि कतिजना प्रभुको राज्यमा परिपक्व छोराछोरीहरू खडा हुँदैछ, त्यो मेरो सफलता हो। साँच्ची भनेको त्यो मेरो सफलता हो। मेरो सफलताको नाप चाहिँ भौतिक थोकहरूले गर्दैन। मेरो सफलताको नाप चाहिँ प्रभुको राज्यमा कतिजनालाई मैले हुर्काएको छु, खडा गरेको छु, त्यसले गर्छ। प्रभु अगाउनु भयो, प्रभुले भन्नुभयो मेरो भोजन त मैले पाइसकेको छु, आउँदैछ, परबाट गुट्टु आउँदैछ। अनि यसकारण चेलाले आपसमा भने के कसैले उहाँलाई भोजन ल्याइदियो कि कसो हो? एउटा सामरीले ल्याउँदैछ भोजन, गुट्टु स्त्रीले। यसले तिनीहरूलाई भन्नुभयो मलाई पठाउनु नै इच्छा पुरा गर्नु नै र उहाँको काम पुरा गर्नु नै मेरो भोजन हो। तपाईँले मेरो भोजन भनेको प्रभुको सेवा गर्नु हो। किनकि बाइबलले भन्छ मानिस रोटीले मात्र होइन तर परमप्रभुको मुखबाट निस्केको वचनले बाँच्छ। जब प्रभुको राज्यको खोजी गर्छ नि पछाडिको कुराले पछ्याउँछ। I guarantee मेरो दामी घर हुनेछ सिक्किममा। प्रभुमा म ग्यारेन्टी राख्छु, मेरो दामी घर हुनेछ काठमाडौँमा। यो प्रभुमा म आफ्नो भरोसामा खडा भएर बोलेको छुइनँ, म प्रभुको वचनमा खडा भएर बोल्दैछु। तर त्योभन्दा अगाडि म प्रभुको लागि दामी घर बनाउँछु। आमेन। म प्रभुको लागि घर बनाउँछु। म प्रभुको जनहरूलाई प्रभुको राज्यमा तयार गर्छु। मेरो प्रभुको काम हो मेरो लागि काठमाडौँमा घर बनाउने कि सिलगढीमा घर बनाउने मेरो प्रभुको काम हो। आमेन। पहिले उहाँको राज्य र धार्मिकताको खोजी गर। आमेन। तब हेर, के तिमीहरू भन्दैनौ अझ 4 महिना बाँकी छ, तब बाली काट्ने बेला आउँछ। म तिमीहरूलाई भन्दछु, आफ्ना आँखा उचालेर खेतबारीमा हेर। त्यो खेतबारी चाहिँ सामरिया थियो, गुट्टु टुट्टु टुट्टु फसलहरू आउँदै थियो, पाकेको फसलहरू आउँदै थियो, बाली कटनीको निम्ति पाकिसकेको छ, सामरिया पाकिसकेको छ। के कुराको लागि ढिलो गर्दैछौ? धर्मको किन कुरा गर्दैछौ? जातको किन कुरा गर्दैछौ? पैसा रुपियाँको किन कुरा गर्दैछौ? थियोलोजीको किन कुरा गर्दैछौ? पाकिसकेको।
त फसल। आज थियोलोजिकल डिबेटले गर्दै गर्दाखेरि पाकेको फसलहरू कुहिँदैछ, बटुल्ने मानिसहरू छैन। थियोलोजिकल डिबेटहरूले गर्दा, उच्च र तल्लो दर्जाको कुरा गर्दै गर्दाखेरि एउटा व्यक्ति नरक जाँदैछ मेरो प्रिय। आज चर्चमा बसेर चाहिँ एङ्ग्लिकनले प्रेसबिटेरियनलाई, प्रेसबिटेरियनले एपिस्कोपसलाई, आर्मेनिजमले क्याल्भिनिजमलाई डिबेट गर्नु र ट्रुथलाई डिफेन्ड गर्नुमा व्यस्त छ, तर संसारको फसलहरू मरिरहेको छ। यो टाइम होइन मेरो प्रिय, यो टाइम केवल सुसमाचारको। आँखा उठाएर फसल पाकिसकेको छ, खेतालाहरूको कमी छ। ए आर्मेनियनहरू, हतियार लिएर जाऊ दागबारीमा। ए क्याल्भिनिजमहरू, हतियार लिएर दागबारीमा जाऊ, फसल काट। हालेलुया। चर्चदेखि बाहिर निस्केर परमेश्वरको आराधना गर्ने समय आएको छ, चर्चभित्र होइन। छर्ने र कटनी गर्ने एकसाथ रमाउँछन्। आमेन। र अनन्तको जीव, सुन्नुहोस्, जसले बाली काट्छ त्यसले ज्याला पाउँछ र अनन्त जीवनको लागि फल बटुल्छ। आमेन। र छर्ने र कटनी गर्ने एकसाथ रमाउँछन्। हिजो छर्नेहरू आज छैन होला, तर वचनले भन्छ तिनीहरू पनि एकसाथ हामीसँग रमाउँछन्, किनकि एकजनाले छर्छ र अर्कोले कटनी गर्छ भन्ने वचन यसैमा सत्य छ। आमेन। मैले तिमीलाई त्यही कटनी गर्न पठाएँ जहाँ तिमीहरूले परिश्रम गरेका छैनौ, अरूहरूले परिश्रम गरेका छन् र तिनीहरूको परिश्रमको फल तिमीहरूले पाएका छौ। मैले जे गरेँ उहाँले मलाई सबै बताइदिनु भयो भन्ने त्यस स्त्रीको गवाहीले गर्दा त्यस नगरका सामरीहरूमध्ये धेरैले उहाँमाथि विश्वास गरे। आमेन। जब तपाईँ निको हुन्छ नि, जब तपाईँले आफ्नो पापहरू येशूको अगाडि ल्याउनुहुन्छ, तपाईँ चोटमुक्त हुनुहुन्छ, तपाईँ आशिषमा जिउन थाल्नुहुन्छ, अनि तपाईँलाई देखेर अरूले प्रभुलाई विश्वास गर्छ। यूहन्नाको पुस्तक 9 अध्यायमा त्यो अन्धो जो निको भयो त्यसलाई देखेर अरूले विश्वास गर्यो। तपाईँ परमेश्वरको राज्यको लागि हतियार हुनुहुन्छ, तपाईँ परमेश्वरको राज्यको लागि मार्ग हुनुहुन्छ, तपाईँ परमेश्वरको राज्यको लागि ठेगाना हुनुहुन्छ। तपाईँद्वारा मानिसले परमेश्वरलाई भेटाउनेछ। तपाईँद्वारा पाकिसकेको फसलहरू काटेर उहाँको खलेगरमा आउनेछ। आमेन। यसैको निम्ति परमेश्वरले तपाईँले मलाई तयार गर्दै हुनुहुन्छ। आँखालाई उठाऊ, फसल पाकिसकेको छ।